सबै कम्पनी नेपालका नाम नलिकन भन्दा सबै कम्पनीहरू समान गुणस्तरको औषधि बनाउँछन्?
बिना गभर्मेन्टको सपोर्ट भन्छु म, नेपालले एक्सपोर्ट अहिले पनि केही हदसम्म गरिरहेकै छ र डेभलप वर्ल्डमा पनि एक्सपोर्ट गर्न सक्छ र गर्नेछ भन्ने मेरो पूर्ण विश्वास हो।
यसको क्वालिटी अस्योर गर्ने प्रक्रिया च्यानल चाहिँ के रहेछ?
औषधि खोल्दाखेरि तपाईँहरूले यो इन्भाइरोमेन्टमा एक कोठामा खोल्न मिल्दैन। उहाँहरूले नर्मल्ली ल्यामिनार फ्लोभित्र हालेर मात्रै खोल्नुहुन्छ, स्याम्पलिङ गर्नुहुन्छ, स्याम्पलबाट पास भएको बल्ल चाहिँ नि खोल्ने बेलामा ल्यामिनार फ्लोबाट मात्रै फ्याक्ट्रीभित्र डिस्पेन्सिङ हुन्छ।
मसिनकै जस्तो भनौँ न अपडेटमा चाहिँ पछिल्लो समय भएका क्रान्तिहरू के छन्?
अहिले हाम्रो चाहिँ फोकस के हो भनेदेखि इन्स्ट्रुमेन्ट आफै चल्नुपर्छ, इन्स्ट्रुमेन्टले तपाईँको एआई इन्टिग्रेटेड हुनुपर्छ र 24 घन्टा कहिले पनि इन्स्ट्रुमेन्ट अफ हुनु पर्दैन।
गुणस्तर पनि त्यही ढङ्गले वृद्धि गर्नका निम्ति त मूल्यको पनि त समायोजन हुनु पर्ला।
प्याकेजिङ सबै तपाईँको यो प्लास्टिक प्याकेजिङहरू सबै तपाईँको पेट्रोलियम जन्य चिजहरू हुन्। अनि कसरी गर्छ? अब औषधिलाई तपाईँको के गर्नु भएन भने खुल्ला चाहिँ किलोमा बेच्न मिलेन, प्याकिङ त गर्नै पऱ्यो, स्टेबिलिटी दुनियाँ कुरा होला। अनि तपाईँलाई यो प्लास्टिकको माल झिकाउने बेलामा चाहिँ नि प्याकेजिङ ल्याउने बेलामा भन्सार 30% 25% तिर भन्ने। गभर्मेन्टले तिम्रो आरएनडी गरेको पैसाभरि म कर लिन्न, आरएनडी गर भाइ भनेर भनेको छ त। नेपालको जस्तै हामी धेरैवटा ड्रगहरू, स्पेसली ओटिसी ड्रगहरूमा सायद हामी आत्मनिर्भरको लेभलमा छौँ। त्यसैले अब यो जुन 50% बनाउँछु भन्ने होइन कि हामी यो क्याटेगोरीको औषध त हामी 90% बनाउँछौँ। हामीलाई गाह्रो यो यति एरिया मात्रै गाह्रो हो। त्यसैले त्यो हामी नै डिपेन्डेन्ट भइसकेका क्षेत्रमा नेपाल सरकारले हामीलाई प्रोटेक्सन दिनु चाहिँ पर्यो।
नमस्कार, the pharma टकको सेकेन्ड सिजनको आजको यस अङ्कमा स्वागत छ। आज हामीले नेपाली फर्मा इन्डस्ट्रीको अलिकति फरक नजरिया पस्कन प्रयास गरिरहेका छौँ। हामीले धेरैजसो औषधिको उत्पादनको विषय, त्यसको बजारको विषय, त्यसका कानुनी व्यवस्थाहरूका विषयमा छलफल गर्दै आएका थियौँ भने आज हामी अलि बढी औषधिको गुणस्तर, औषधिको गुणस्तर प्रत्याभूत गर्ने प्रणाली, औषधिको गुणस्तर मापन गर्ने अत्याधुनिक प्रविधिहरू, त्यसको नेपाली औषधि उद्योगको क्षेत्रमा प्रयोगका सन्दर्भमा हामी छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न लामो समयदेखिबाट नेपालको औषधि कम्पनीहरूमा औषधिको गुणस्तरलाई अद्यावधिक गर्ने विभिन्न प्रविधिहरूको आयात गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको तालिम प्रदान गर्ने र त्यसको दक्ष जनशक्ति प्रदान गर्ने एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। आज हामीसँग पाहुनाका रूपमा आउनुभएको छ प्यासिफिक ग्रुपका फाउन्डर एवं डाइरेक्टर विजेन्द्र श्रेष्ठ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
मैले तपाईँसँग यसअगाडि हाम्रो अनौपचारिक भेटघाटको क्रममा कुरा हुँदाखेरिमा धेरै महत्त्वपूर्ण विषयहरू तपाईँले मलाई भन्नुभयो, जसले मेरो ज्ञानको दायरा पनि अलिकति फराकिलो भयो कि भन्ने मलाई लागेको छ। औषधि भनेको शरीरमा त्यसले काम गर्नु पर्यो, त्यसले कमभन्दा कम साइड इफेक्ट गर्नुपर्ने होला र औषधि चाहिँ मैले खाइरहेको वा मैले प्रयोग गरिरहेको औषधि मेरो जीवनलाई, जीवनको गुणस्तरलाई वृद्धि गर्नका निम्ति ठिक छ भन्ने एउटा आत्मविश्वास मानिसलाई हुनु पर्यो र त्यो औषधि बनाउने कम्पनी, बेच्ने त्यसका केमिस्टहरू सबैलाई हुनु पर्यो। तर त्यसको बिचमा औषधिको प्रक्रियामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण केही हुन्छ भने त्यसको औषधिको गुणस्तरको विषय हुन्छ। औषधिको गुणस्तरलाई हामीले अहिलेसम्म छलफल गर्दै गर्दा औषधिका उद्योगीहरू, औषधिका व्यवसायीहरूले फरक फरक ढङ्गबाट आफ्नो विज्ञता अनुसार उहाँहरूले औषधिको गुणस्तरका बारेमा हामीलाई जानकारी दिनुभएको थियो। तपाईँले लामो समयदेखिबाट नेपाली औषधि उद्योगलाई आवश्यक पर्ने गुणस्तर मापन गर्ने, अद्यावधिक गर्ने प्रविधिहरूलाई भित्राइरहनु भएको छ र अत्याधुनिक प्रविधिहरू भित्राउने क्रममा तपाईँ हुनुहुन्छ। तपाईँले देखेको नेपालको औषधि उद्योगको आजको समग्र अवस्था, त्यो गुणस्तरमा आधारित अवस्था के हो र नेपाली औषधि उद्योगले कस्तो प्रक्रियाबाट औषधि उत्पादन सुरु गरेर त्यसको गुणस्तरलाई अद्यावधिक गर्न आजको दिनसम्म कस्ता प्रविधिहरू भित्राउने र प्रयोग गर्ने कामहरू गरिराखेका छन्, त्यसबाट सुरु गरौँ सर।
ओके, धन्यवाद उद्धवजी। सर्वप्रथम आज यो समय दिनुभएकोमा, यो बोल्न पाउनु दिने मौकामा यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष कुरो के भने नेपालमा यो व्यवसाय, यो वैज्ञानिक व्यवसाय भन्छु या साइन्सको व्यवसाय भन्छु म। यो विज्ञानको व्यवसायमा लागेको लगभग 25 वर्षको दौरानमा मैले आफ्नो आँखाले औषधिको उद्योग विकास हेर्ने बेलामा हिजोको दिनमा बन्ने औषधिको जुन प्रविधि थियो र आज हेर्दाखेरि हामीले धेरै ठुलो फड्को मारिसकेको र विज्ञानले पनि धेरै ठुलो प्राविधिक रूपमा विकास गरिसकेको अवस्थामा हाम्रो नेपाली कम्पनीहरूले यो काम गर्दै गर्दाखेरि उहाँहरूको प्रोग्रेसलाई म एकदमै सकारात्मक रूपमा लिन्छु। किनभने उहाँहरूले जसरी हामीले 25 वर्ष अगाडि हामी औषधिलाई उत्पादन गर्ने तरिका, टेस्ट गर्ने तरिका जुन हुन्थ्यो, आज यहाँसम्म आइपुग्दाखेरि धेरै ठुलो चेन्जेसको महसुस गरेका छौँ है। अब सुरु सुरुमा औषधि भनेको हेर्नुहोस्, बन्ने भनेको एउटा कम्प्लायन्समै जाने हो। औषधि भनेको धेरै कन्ट्रोल र एकदम जटिल प्राविधिक विषय हो र औषधिमा खान अगाडि त्यो औषधिले राम्ररी भने जस्तो काम गर्छ भन्ने कुराको प्रत्याभूति हुनुपर्छ भन्ने कारणले गर्दाखेरि नै गुणस्तर एकदम जरुरी हुन्छ। अब त्यो हिसाबले हेर्ने हो भनेदेखि हिजोको दिनमा हामीले जुन प्रविधि नेपालमा दिन्थ्यौँ र आजसम्म आइपुग्दाखेरि त्यसको सेन्सिटिभिटी, त्यसको काम गर्ने तरिका, त्यसमा अटोमेसनको पार्टहरूमा धेरै चेन्जेस भइसकेको छ। त्यसमा नेपाली कम्पनीहरू, कुनै कम्पनी नेपालको विभागीय एउटा रेगुलेटरी रिक्वायरमेन्टको आधारमा र धेरैजसो कम्पनीहरू रेगुलेटरी भन्दा पनि बाहिर अझ राम्रो गर्छौँ भन्ने हिसाबमा उहाँले प्रविधिलाई अङ्गीकार गर्दै आउनुभएको छ। त्यसैले मेरो विचारमा नेपाली कम्पनीहरूको चाहिँ नि क्वालिटी कन्ट्रोलको हिसाबले भन्नुहुन्छ भनेदेखि नेपाल आजको दिनमा विश्वस्तरीय औषधि बनाउनमा पूर्ण रूपमा सक्षम छ। उहाँहरूले प्रविधि लेटेस्ट ल्याइराख्नु भएको छ र धेरै जसो डिफिकल्टिज उहाँहरूले फेस गर्ने भनेको के भने नेपाल कुनै पनि किसिमले उद्योग व्यवसाय गर्नको निमित्त त्यति साह्रो फेभरेबल देश होइन। यो हामी परापूर्वकालदेखि नै एउटा ट्रेड रुटको रूपमा डेभलप भएको देशको हिसाबले हामीमा उद्योगको विषयमा अलिकति सबैको चासो अलिक कम हो कि जस्तो म फिल गर्छु। त्यसको पनि एक साइड इफेक्ट हुनुपर्छ होइन। अन्यथा नेपाली औषधि बनाउने जुन उद्यमी हुनुहुन्छ, प्राविधिक शक्ति हुनुहुन्छ र टेक्नोलोजिजहरू जुन एभाइलेबल छ, मेरो विचारमा औषधि नेपालमा बनाउन के पनि अरूभन्दा कम्ती जस्तो लाग्दैन मलाई।
जस्तो त्यही त तपाईँले भन्नुभयो औषधि वा जुनसुकै पनि उद्योगको त्यति कल्चर कम विकास भएको भन्नुभयो र अर्को कुरा तपाईँले नेपाली औषधि उद्योगहरू प्रविधिका हिसाबले सक्षम छन् र त्यसलाई आत्मसात गर्ने प्रक्रियामा छन् भन्नुभयो। अब धेरै कम्पनीहरू छ नेपालमा, कम्पनीहरू बढिराखेका छन् र अब बढी जस्तो सबै गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसलाई, WHO को गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसलाई हामीले अवलम्बन गरेका छौँ भन्ने पनि छ। त्यो भन्दै गर्दाखेरिमा मान्छेहरूले के भन्छन् भने सब औषधि कम्पनीवालाहरूले GMP भएपछि सबैको गुणस्तर समान हुन्छ, किन त्यसले त्यो एउटा स्ट्यान्डर्ड हो भनिन्छ। तर कि GMP लिनु मात्रै त्यसको औषधिको गुणस्तर प्रत्याभूत हुने विषय हो? त्यसभित्रका प्रक्रियाहरूमा सबै कम्पनी नेपालका नाम नलिकन भन्दा सबै कम्पनीहरू समान गुणस्तरको औषधि बनाउँछन्?
हेर्नुहोस्, नेपालमा नेपालको सरकारबाट कम्तीमा हुनै पर्ने एउटा मापदण्ड भनेको GMP, WHO GMP को मापदण्ड अनिवार्य छ। त्यस्तै अमेरिका जानुभयो भने उहाँले USFDA उहाँहरूको अनिवार्य भन्ने होला। प्रत्येक देशको आफ्नो आफ्नो स्ट्यान्डर्ड हुने भयो। त्यो हिसाबले कुन देशले कुन स्ट्यान्डर्डमा बस्ने भने त्यो कन्ट्री डिसिजन हो होइन। अब जति स्ट्यान्डर्ड बढाउनुहुन्छ त्यो औषधि बनाउने प्रक्रिया त्यत्तिकै जटिल बन्दै जान्छ, कम्प्लायन्स रिक्वायरमेन्ट बढ्दै जान्छ र सम्भवतः कस्ट पनि बढ्दै जान्छ। त्यो हिसाबले नेपालमा अहिलेको दिनमा नेपाल सरकारले यी औषधिहरू खान लायक छ भनेर दर्ता गरिसकेपछि हामीले यो औषधि ठिक छ या ठिक छैन भन्ने कुरो भन्नु मुनासिब हुँदैन। तर कुरो के हो भनेदेखि चाहिँ आजको रियालिटी हो भनेको सबै इन्डस्ट्रिजहरूको क्षमता हरेक हिसाबले आर्थिक रूपमा भन्नुहोस्, क्यापासिटीको हिसाबमा भन्नुहोस्, प्राविधिक रूपमा भन्नुहोस्, बराबर नहुन सक्छ होइन। त्यो भनेको जुनसुकै इन्डस्ट्रीमा पनि हुने कुराहरू हुन् होइन। र अर्को क्वालिटी कति हुनुपर्छ भन्दाखेरि त्यसको लिमिटेसन छैन, त्यो अनलिमिटेड हुन्छ। There is always room for improvement भन्छ होइन। त्यसैले त्यो इम्प्रुभमेन्टको सीमा नै छैन। भनेपछि हामीले आफ्नो बेन्चमार्क हामी चाहिँ यतिसम्मको औषधिलाई खान लायक ठान्छौँ भनेर भन्ने त राज्यको दायित्व हो, राज्यले गरे पनि छ। तर अब त्यसबाट हामी अघि बढ्ने कि नबढ्ने र हामी सधैँ प्राइसलाई कन्ट्रोल गरेर बस्ने अनि गुणस्तर खोज्ने भन्ने कुरो मेरो विचारमा व्यवहारिक हुँदैन कि जस्तो लाग्छ होइन। त्यसैले यदि नेपालले एउटा याद गर्नुपर्ने मलाई चाहिँ के लाग्छ भने इकोनोमीको हिसाबले हामी ल्यान्डलक कन्ट्री भइसकेपछि हलुको तर महँगो सामान चाहिँ उत्पादन भयो भने देश सस्टेन जस्तो लाग्छ मलाई। औषधि सायद त्यो वर्गमा पर्छ। हामीमा चाहिँ औषधि भनेको नेचुरल्ली धेरै लाइट वेट हुने र लजिस्टिकली त्यति धेरै अन्य हेभी इन्डस्ट्री गाह्रो नहुने हुनाले नेपालले दिनुपर्ने प्रायोरिटी सेक्टर हो। तर सबभन्दा पहिला नेपालको गभर्मेन्ट जुन चाहिँ एउटा देशको गार्जियनको रूपमा बस्छ, त्यसले के डिसाइड गर्नु पर्यो भनेदेखि नेपाललाई औषधि उद्योग चाहिन्छ कि चाहिँदैन र हामीलाई चाहिने औषधिको मापदण्ड कुन सरह जान्छौँ। अब त्यो भन्दै गर्दाखेरि हामीले कुनै देशको फार्माकोपियल मेथडलाई नै हाम्रो मान्ने हो र हामीले त्यो मान्छौँ पनि, मान्नुपर्छ पनि। त्यो बाहेक हामीले कुनै मापदण्ड राम्रो गर्ने नराम्रो गर्ने भन्ने बाटोमा चाहिँ नेपाल सरकारले डेफिनेटली सोच्नुपर्छ र मेरो बुझाइमा अहिले नयाँ परिप्रेक्ष्यमा त्यो सोच्दै पनि होला। त्यसैले अहिलेको दिनमा हामीले नेपालको कम्पनीजहरूले नेपाल सरकारमा विधिवत रूपमा दर्ता गरेर त्यसपछि हाम्रो त्यसमा चाहिँ नि जिएमपी प्राप्त गरेर औषधि बनाइसकेपछि टेक्निकल्ली कुरा गर्दाखेरि चाहिँ नि नराम्रो छ या कम गुणस्तर छ भन्नु जायज चाहिँ हुँदैन। तर त्यो भन्दै गर्दाखेरि सबै औषधिलाई एउटै हो भनेर हरेक पक्षबाट, फ्रम प्याकेजिङदेखि लिएर इम्प्युरिटिजदेखि लिएर सबै पक्षमा कुरा गर्दाखेरि त्यो चाहिँ प्रत्येक औषधिलाई चेक गर्नु पर्दछ र गर्दाखेरि निस्किने कुराहरू नै हुन्। त्यसैले त्यसमा चाहिँ नि तपाईँको इम्प्रुभ चाहिँ गर्न सकिन्छ।
ठिक छ, तपाईँले अब औषधिको तपाईँले मूल्य र गुणस्तरको विषय जोड्नु भएको छ, त्यो विषयमा पनि म आउँछु, किन यो धेरै पेचिलो बन्दै गइराखेको अवस्था छ। त्योभन्दा पहिला मैले अझै स्पष्ट हुन खोजेको चिज चाहिँ के हो भने, जस्तो जिएमपीको कुरा हामीले गरिहाल्यौँ, त्यो एउटा मिनिमम स्ट्यान्डर्ड हो, गभर्मेन्टले तोकेको छ, त्यो भइराखेको छ। जस्तो तपाईँले अहिले के जोड्नुभयो भने, जस्तो औषधिको भित्र निर्माणको प्रक्रियाका सन्दर्भमा जुन जुन त्यसको भनौँ न गुणस्तरको मापन गर्ने विधिहरू हो, त्यसको जस्तो कुनै बेला त म्यानुअल प्रोसेसबाट औषधि बन्ने, म्यानुअल्ली चाहिँ तपाईँको त्यसको चाहिँ भनौँ न भनौँ त्यसलाई बनाएर सम्पन्न गर्ने काममा धेरै म्यानुअल प्रोसेसहरू हुन्थ्यो, जुन अहिले धेरै कुराहरू अटोमेसनले त्यसलाई रिप्लेस गरिसकेको छ। गुणस्तरको प्रक्रियामा चाहिँ कस्ता खालका गुणस्तरका परीक्षणहरू हुन्छन् औषधिमा, मलाई त्यो अलिक प्रश्न।
हेर्नुहोस्, औषधिमा प्रक्रियागत रूपमा कुरा गर्दाखेरि सबभन्दा पहिला नेपालले एपिआई बनाउँदैन, होइन, एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्सहरू बनाउँदैन। सायद अहिले एउटा कम्पनीले हामीले बनाउने भनेर उहाँहरू निकै लाग्नु भएको छ, एकदमै राम्रो सराहनीय प्रयास हो, नेपालले बनाउनु पर्छ भन्छु म। अब हामीले एपिआइजहरू, एक्सिपिएन्ट्सहरू, त्यसमा राख्ने तत्त्वहरू सबै बाहिरबाट ल्याइसकेपछि त्यो औषधिमा भेन्डर रेजिस्ट्रेसन गरेर उसको सर्टिफिकेट एनालिसिस यो सबै ल्याएर आफूलाई चित्त बुझाएर औषधि आइसकेपछि त्यसलाई स्टोर गर्ने बेला, त्यसपछि त्यसलाई क्वारेन्टिन गर्ने बेला, त्यसपछि त्यसलाई निर्माण योग्य थर गरेर तपाईँको म्यानुफ्याक्चरिङमा लाने बेलामा प्रत्येक स्टेपमा, त्यसपछि ग्रानुलेसन भन्नुहोस्, तपाईँ प्रत्येक स्टेपमा तपाईँ मिक्सिङ गर्नुहुन्छ, सबै गर्नुहुन्छ। हाम्रो एउटा औषधिमा आइपिक्युए भनेर इन प्रोसेस क्वालिटी एस्योरेन्स गर्नुपर्छ भनेपछि एउटा ट्याब्लेट चाहिँ नि कमसेकम निस्किने बेलामा 10-12 पल्ट टेस्टिङ हुँदै र हरेक पाइला पाइलामा हरेक प्रोसेसमा त्यो औषधिको टेस्ट गर्नुपर्ने प्रावधान छ। त्यसको एउटा आफ्नै छुट्टै वर्कफ्लोमा छ र त्यो सबै डेटा मेरो के भयो, सुरुमा मेजरिङ गर्ने बेलादेखि प्याकेट खोल्ने बेलादेखि अन्तिमसम्म त्यसको प्रपर डकुमेन्टेसन विश्वासिलो ढङ्गले राख्नुपर्ने प्रावधान छ, होइन। भनेपछि त्यो हिसाबले औषधि अन्य इन्डस्ट्रीभन्दा अलिक फरक मान्छु म, होइन। त्यसैले म सधैँ भन्ने गर्छु, औषधिको हकमा मैले सायद यो फार्मा उद्योग भन्दा पनि यो फार्मा लेबोरेटरिज भन्ने शब्द देखाएको छु भनेपछि त्यो कम्प्लिट इन्डस्ट्री इटसेल्फमा एउटा प्रयोगशाला हो। अब नेपालमा अहिले यो कुरामा सानो जोड्न लागेँ मैले, अहिले एउटा रिसेन्टली कस्तो घटनाक्रम भयो भनेदेखि अहिले भन्सार मिना लिनु पर्यो भनेदेखि साह्रै एक समय अस्ति पेचिलो बन्यो। अनुसन्धान तथा विकासलाई चाहिँ मात्रै औषधि यो उपकरण झिकाउने बेलामा भन्सार छुट हुनुपर्छ भन्ने खालको कुरा निस्कियो, होइन। अनि म त के भन्छु भने औषधि इन्डस्ट्रीले लेबोरेटरी भन्दै गर्दाखेरि प्रत्येक स्टेपमा नै अनुसन्धान अनुसन्धान गर्दै नै जान्छ। भनेपछि औषधिको काम भनेकै प्रत्येक स्टेपमा मेरो यसले काम गरी गर्ने, मैले भने जस्तो I can हेर्दै हेर्दै जानुपर्छ। भनेपछि त्यस्तो कुरामा शब्दजालमा अड्काएर अनि इन्डस्ट्रीको डेभलपमेन्ट हुन्छ भन्ने कुरा गर्नु चाहिँ अलिकति स्वाभाविक या व्यवहारिक भएन जस्तो लाग्छ कि मलाई है। त्यसैले म के भनेदेखि सबभन्दा पहिला के बुझिदिनु पऱ्यो भने फार्माको प्रडक्सन बनाउने भनेको चाहिँ यो नलेज बेस्ड इन्डस्ट्री हो। यो तपाईँको जोसुकैले पनि गर्छु भनेर गर्ने बेलामा धेरै धेरै ठुलो प्राविधिक रूपमा भनौँ या हरेक हिसाबले कठिनाइ भोग्नुपर्ने खालको काम हो। यो प्रिसिजन इन्डस्ट्री हो। त्यसैले म के अनुरोध गर्छु भनेदेखि चाहिँ यो हामी मिलिग्राम माइक्रोग्राममा खाने तत्त्व हो भनेपछि त्यो काम गर्दाखेरि चाहिँ नि हामीलाई त्यो जुन फेसिलिटेसन्सहरू हुनुपर्ने होइन, जुन जुन किसिमले यत्रो धेरै प्रोसेसमा सायदै अरू कुनै इन्डस्ट्रीले त्यति धेरै टेस्टिङ गर्छ, एनालिसिस गर्छ होइन। भनेपछि अझ बाहेक हुँदा हुँदा बनाइसकेपछि पनि उहाँहरूले प्रत्येक ब्याचलाई राखेर 2 वर्षसम्म 3 वर्षसम्म स्टेबिलिटीमा राखेर बजारबाट कुनै किसिमको समस्या आयो भने किन आयो भनेर रुट कज एनालिसिस गरेर दिनुपर्ने विधा हो है। सायदै नेपालमा मेरो विचारमा बेचेको 2 वर्षपछि पनि डोल पाउनुपर्ने व्यवसाय सायद छैन। भनेपछि अब अहिले हामीले उपकरण बिक्री गर्दाखेरि प्रत्येक सालमा यो चारवटा विधा बुझिदिनुहोस्। यो उपकरणदेखि सबभन्दा पहिला उपकरण म्यानुफ्याक्चररले बनाउने बेलामा यो उपकरणले औषधिलाई एनालिसिस गर्न योग्य छ भनेर डिजाइन क्वालिफिकेसन अथवा हामी डिक्यू भन्छौँ, त्यो बिनाको उपकरण प्रयोग गर्न पाइँदैन। त्यो डिजाइन नै त्यो औषधिलाई जाँचलाई बनाएको खालको हुनुपर्छ। त्यसपछि त्यो उपकरण आइसकेपछि इन्स्टलेसन क्वालिफिकेसन हामी आइक्यू भन्छौँ, गर्नुपर्छ। एकपल्ट सामान आफ्ना उपकरणलाई जहाँ राख्नुभयो त्यसपछि त्यसले चाहिँ प्रपरली काम गर्छ भनेर सर्टिफाइड अडिटको सर्टिफिकेट भएको इन्जिनियरले त्यसलाई इन्स्टल गर्नुपर्छ। तपाईँले एउटा कोठाबाट अर्को कोठामा सार्नुभयो भने फेरि इन्स्टलेसन क्वालिफिकेसन गर्नुपर्छ। उसले इन्स्टल गरेका बखतमा यो उपकरणले सही काम गरेको छ भनेर सर्टिफिकेट लगभग डिपेन्डिङ अन the instrument तपाईँको 20 देखि 200 पेजसम्मको कागज दिनुपर्छ प्रत्येक प्यारामिटर्सहरूको। त्यसपछि प्रत्येक साल अपरेसन क्वालिफिकेसन भनेर सर्टिफाइड रेफरेन्स मटेरियलहरू दुई चारवटा चलाएर यो उपकरणले चाहेको जस्तो काम गरिरहेको छ भनेर प्रमाणसहित दिनुपर्छ। त्यसै गरिसकेपछि चलाउनेले जुन फार्मासिस्ट केमिस्ट जे हुनुहुन्छ, एनालिस्ट हुनुहुन्छ, उहाँले चाहिँ प्रत्येक दिन जसो पर्फर्मेन्स क्वालिफिकेसन एकपल्ट पहिला आफ्नो बनाउनुहुन्छ। त्यसपछि अलमोस्ट डेली त्यसलाई इन्टरनल क्यालिब्रेसन गरेर मात्रै सिस्टम चलाउँछ। भनेपछि उपकरण चलाउनु अगाडि नै तपाईँले यति धेरै प्रोसेस पुरा गरिसकेका हुनुपर्छ है। भनेपछि त्यो उपकरण सही हो। अब मान्छे जो चलाउने मान्छे हो, गराउने विधा जुन छ, उहाँको बनाउने प्रक्रिया सर्टिफाइड जुन फार्माकोपियल मेथड धेरै जसो हुन्छ, भएन भनेदेखि पनि इन्टरनल्ली भ्यालिडेटेड मेथड चलाउनुपर्छ। भनेपछि क्वालिटीको हिसाबले कुरा गर्दाखेरि औषधि भनेकै गुणस्तरमा आधारित विधा हो र गुणस्तरलाई क्वेसन गर्नुहुने खालको हुनुहुन्न भन्छु म। त्यसैले अहिलेको दिनमा यहाँले औषधि इन्डस्ट्रिजहरूको नेपालको कुरा गर्दाखेरि यी कुराहरू उहाँहरूले पुरा गर्नु भएको छ। एउटा एकदम राम्रो कुरा गर्दाखेरि चाहिँ होइन, यो इन्डस्ट्री गर्नेहरूले यो विधाहरू सबैले पुरा नगरिकन कागज नदिकन हाम्रो रेगुलेटरी बोर्डले पनि मान्ने अवस्था छैन।
यद्यपि कतिपय औषधि कम्पनीहरूको त्यो औषधिको रिकलहरू बारम्बार आइरहेको देखिन्छ।
रिकललाई यहाँ ठुलो हौवा बनाएको छ होइन। यो म औषधि इन्डस्ट्रीभन्दा बाहिर बसेर कुरा गर्दा अझ बेटर हुन्छ। रिकल भनेको एकदम स्वाभाविक प्रक्रिया हो। तपाईँले BMW गाडी पनि रिकल भएको सुन्नु भएको छ होला, अनि हामी के पनि भन्दैनौँ होइन। एउटा मैले सुनेको थिएँ पहिला ब्रेकमा सानो समस्या आयो भनेर सारा BMW गाडी रिकल गर्यो। रिकल गर्नु भनेको मतलब त्यो कम्पनीले कमसल औषधि बनाउँछ भने होइन भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यो पर्टिकुलर एउटा ब्याच बनाएको बेलामा जानिकन नजानिकन त्यहाँभित्रको प्राविधिक उपकरणको कुनै खालको समस्या आएर होला, त्यो कारणले चाहिँ तपाईँको यो त्यो ब्याच रिकल हुन्छ। हेर्नुहोस् होइन, मलाई नेपालको कुनै पनि औषधि उद्यमीहरूले जानाजानी औषधिलाई लो क्वालिटी बनाएर अनि बजारमा बेच्छु भन्ने मनस्थितिका छन् जस्तो मलाई लाग्दैन। मैले भेटाएको छैन। मैले नेपालको औषधिको उपकरण बनाउने उद्योगीहरूसँग सबैसँग कुरा गरेको छु। उहाँहरूको फ्याक्ट्री व्यक्तिगत रूपमा मल्टिपल टाइम्स भिजिट गर्ने मौका पाएको छु। उहाँहरूले मलाई देखाउनु पनि भएको छ। भनेपछि मलाई लाग्दैन नेपालको उद्यमीहरू चाहिँ नि त्यो लेभलले हाम्रो त्यो लेभलको चाहिँ तपाईँले अनेस्टीलाई छोडेर यो त्यसरी काम गर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कोही पनि छैन भन्छु म, मेरो दाबी चाहिँ छँदै छैन हेर्नुहोस् है। त्यसैले के भनेदेखि हामी जुन एपिआई बाहिरबाट ल्याउँछौँ, एक्सिपिएन्ट बाहिरबाट ल्याउँछौँ, उपकरण सबै बाहिरको छ, हामी त्यसलाई प्रपरली नेपालमा आफ्नो जुन फार्माकोपियल मेथडमा बसेर अलि सर्वसुलभ हुने गरिकन सस्तोमा औषधि बनाएर दिने अवस्था आजको अधिकांश औषधि कम्पनीको अवस्था त्यो हो हेर्नुहोस् होइन। रहेको कुरो के भने इम्प्रुभ गर्ने ठाउँ छ, इम्प्रुभ गर्नुपर्छ। इम्प्रुभमेन्ट भन्दा कन्टिन्युस प्रोसेस हो नि त। भनेपछि संसारको सबै कुरो नै चेन्जमा आधारित छ भनेदेखि समयअनुसार त चेन्ज हुनै पर्यो।
यो एपिआई एक्सिपिएन्टहरूको जुन अब त्यो पछि बनेपछि त्यो एउटा प्रक्रियाबाट बनेपछि त्यो औषधि बन्ने कुरा भयो।
एपिआई एक्सिपिएन्टहरूको जाँचको प्रक्रिया, त्यसको क्वालिटी अस्योर गर्ने प्रक्रिया र त्यसको आयात गर्दै गर्दाखेरिमा कम्पनीहरूले कस्ता त्यो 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 एपिआई चाहिँ भनौँ न आयात गर्ने कम्पनीको पनि अडिट टेस्ट हुन्छ भनेर मलाई कतिपय उद्योगीले भन्नुभएको छ। यसको क्वालिटी अस्योर गर्ने प्रक्रिया च्यानल चाहिँ के रहेछ?
सबभन्दा पहिला तपाईँको कुनै पनि कम्पनीले कुन यो म्यानुफ्याक्चर एपिआईवालासँग किन्ने, उहाँहरूको सर्टिफिकेट एनालिसिसको वैधता त्यो सबै चेक गरेर भेन्डर रेजिस्ट्रेसन भनेर प्रत्येक मोलिक्युल्सको सप्लायरको सर्टन एउटा आफ्नो आफ्नो यतिजनासँग मात्रै म किन्छु भन्ने खालको एउटा डकुमेन्टेड राखेको हुन्छ। त्यसलाई उहाँहरूले आफ्नो आफ्नो भेन्डर चेक गऱ्यो, पाँचजनाको ल्यायो, मलाई यो पाँचजनाको मध्ये तिनजनाको चित्त बुझ्यो, म अब आइन्दाबाट तिनजनासँग मात्रै किन्ने भन्ने खालको एउटा मोटामोटी हालेको हुन्छ, होइन? र त्यो औषधि आइसकेपछि, एपिआई आइसकेपछि उहाँहरूले सबभन्दा पहिला एपिआईलाई चाहिँ उहाँहरूको टेस्ट नगरिकन फ्याक्ट्रीभित्र छिर्दैन। एउटा निश्चित प्रक्रिया छ तपाईँको। त्यो एउटा मानिलिनुहोस् एउटा सानो ड्रममा आएको छ भने मल्टिपल लेयर्समा चाहिँ नि उहाँहरूले स्याम्पल निकालेर एउटा स्पेसिफिक एपिआइजहरूको स्पेसिफिक नम्बर्स अफ स्याम्पल हेर्नुपर्छ भन्ने छ। त्यो तपाईँको निकालेर मान्नुहोस् मेरो 50 ड्रम आएको छ भने प्रत्येक ड्रमबाट यतिवटा स्याम्पल निकाल्ने भनेर एउटा तपाईँको जेनरली गर्ने प्रक्रिया भनेको जस्तै फुरियर ट्रान्सफर्म इन्फ्रारेडबाट हेर्ने प्रचलन छ। उहाँहरूले चाहिँ नि आइडेन्टिफिकेसन गरेर यो औषधि प्रयोग गर्न योग्य छ नभनिकन उहाँहरूले औषधि फ्याक्ट्रीभित्र जाँदैन, नम्बर एक कुरो त, होइन? त्यही नै फिल्ट्रेसन हुन्छ। औषधि खोल्दाखेरि तपाईँहरूले यो इन्भाइरोमेन्टमा एक कोठामा खोल्न मिल्दैन। उहाँहरूले नर्मल्ली ल्यामिनार फ्लोभित्र हालेर मात्रै खोल्नुहुन्छ, स्याम्पलिङ गर्नुहुन्छ, स्याम्पलबाट पास भएको बल्ल चाहिँ नि खोल्ने बेलामा ल्यामिनार फ्लोबाट मात्रै फ्याक्ट्रीभित्र डिस्पेन्सिङ हुन्छ। भनेपछि यो फ्याक्ट्रीभित्र औषधिलाई छिराउनु अगाडि नै सबभन्दा पहिला बाहिरी गोदाममा राखेर यो चाहिँ मेरो जाँच गर्न बाँकी ठाउँमा राखेर त्यसलाई टेस्ट गर्ने समयलाई चाहिँ क्वारेन्टिनमा राखेर जुन स्याम्पल मेरो अप्रुभ हुन्छ त्यो मात्रै छिर्ने हो। यो जम्मै भन्दै गर्दाखेरि कतिपय स्याम्पलहरू टेम्परेचरसँग सेन्सिटिभिटीको प्रब्लम हुन्छ, कसैलाई लाइटसँग सेन्सिटिभिटीको प्रब्लम हुन्छ, होइन? ती कुराहरूलाई उहाँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ के भन्छु भनेदेखि यो काममा आउनेहरू भनेको चाहिँ नि निश्चित रूपमा हाम्रो साइन्सप्रतिको लगाव र राम्रो औषधि बनाउँछु भन्ने मनस्थिति नबनाइकन आउने हो भने लामो समय टिक्न गाह्रो हुन्छ। यो तपाईँको सरकारको लिबरेसन आफ्नो ठाउँमा छ, बजारले पनि स्लोली देखाइहाल्छ। त्यसैले मलाई लाग्दैन औषधि यति प्युरिटी भएको चिज हो, हामी 99 एन्ड अबभ पर्सेन्टेजका कुरा गर्छौँ, होइन, त्यसको पोटेन्सीको कुरा गर्दाखेरि। त्यसैले यो एकदम एक हिसाबले भन्दाखेरि गाह्रो र जटिल प्रविधिबाट छिर्ने काम हो।
जस्तो अलि अलि एक दशक अगाडि वा 5 वर्ष अगाडिको हेरी आजको दिनमा धेरै कम्पनीहरूले चाहिँ अलिकति भनौँ न हाइली तपाईँको स्ट्यान्डर्ड, तपाईँको क्वालिटी चेक गर्ने मसिनहरू चाहिँ तपाईँको लिएर आउन थालेका छन् भन्ने कुराहरू सुनिन्छ। जस्तो यो मसिनकै जस्तो भनौँ न अपडेटमा चाहिँ पछिल्लो समय भएका क्रान्तिहरू के छन्?
मसिनको क्रान्तिको कुरा गर्दाखेरि एकदमै धेरै फड्को मारिसकेको छ। तपाईँ हिजोको दिनमा मेरो जेनेरेसन चाहिँ हामी कम्प्युटरको कुरा गर्दाखेरि हामी कालो स्क्रिनमा सेतो अक्षर आउँदाखेरि अनि सेतो कागजमा कालो प्रिन्टिङ आउने विधाबाट हामी त्यतिखेर वर्ड पर्फेक्ट भनेर सुरु गरे समयदेखि लिएर अहिले त्यसपछि विन्डोज आइसकेपछि what you see is what you get भनेर सेतो स्क्रिनमा कालो अक्षर आउने गरिकन पेपर पनि सेतो स्क्रिनमा कालै छाप्ने समय पुगिसक्दाखेरि अहिले हामी इन्टरनेट आइसक्यो। त्यसपछि तपाईँको चाहिँ नि अहिले अब machine learning, deep learning, AI कहाँ हामी पुगिसकेका छौँ भन्दाखेरि त्यसको इफेक्ट त यो प्राविधिक विधामा नपर्ने कुरै भएन। प्रत्येक उपकरण। त्यसरी हामीले मेरो त अनुरोध के भनेदेखि इन्स्ट्रुमेन्ट पुरानो किन्नुभयो भनेदेखि तपाईँले फिचर्सहरू पाउनुहुन्न, प्राइस सस्तो पर्छ तपाईँलाई। होइन, मलाई अटोमेसन गर्नु छ, एक्युरेसी चाहिन्छ, प्रिसिसन चाहिन्छ भनेदेखि लेटेस्ट लिनुभएको बेटर। यो जसलाई के हो भने आइफोन नयाँ आएपछि डेफिनेटली केही न केही फिचर पाइहाल्छ, होइन? भनेपछि यो अल कस्ट र बेनिफिट्सको ब्यालेन्सिङ गर्ने कुरा भयो। तर रहेको कुरोमा चाहिँ के भनेदेखि औषधिमा यो जम्मै आइसक्दाखेरि सबभन्दा पहिला नेपालको ह्युमन रिसोर्सेसहरू पढे लेखेकादेखि लिएर हाम्रो मिडल इस्टसम्म जाने जुन म्यान पावर नेपालबाट जुन एक किसिमको एक्जोडस बाहिर निस्किरहेको छ मान्छेहरू, नेपालमा ह्युमन रिसोर्स यो फार्मेसी वर्ल्डमा बस्दाखेरि मेरो बुझाइमा उहाँहरूलाई फार्मासिस्ट भएर आइसकेपछि काम गर्नुको निमित्त पाउने कामको सङ्ख्या चाहिँ नि धेरै त्यही लेभलले बढेको अवस्था होइन। त्यसरी धेरै फार्मासिस्टहरू विदेशमा जान थाले, किनभनेदेखि विदेशमा आम्दानी राम्रो भयो, पे बढी गर्छन्, क्षमता छ, त्यो हिसाबले अब एक किसिमले त्यहाँबाट मन पराउने, त्यहाँ बिक्ने खालका फार्मासिस्टको जुन लागेको छ, उहाँ त बाहिर जानुभयो भनेदेखि नेपालमा यदि हामीले अटोमेसन गरेनौँ भने नेपालमा हाम्रो वर्किङ आवर्सलाई एक किसिमले स्ट्रेस्ड वेमा जानुको लागि 24 घन्टा चलाउन सक्ने प्रविधि ल्याउनु भएन भने कम्पनीजहरूलाई स्केल अप गर्न गाह्रो हुन्छ होला। भनेपछि अहिले हाम्रो चाहिँ फोकस के हो भनेदेखि इन्स्ट्रुमेन्ट आफै चल्नुपर्छ, इन्स्ट्रुमेन्टले तपाईँको एआई इन्टिग्रेटेड हुनुपर्छ र 24 घन्टा कहिले पनि इन्स्ट्रुमेन्ट अफ हुनु पर्दैन। भनेपछि त्यो हिसाबको सिस्टम आइसक्दाखेरि कम्पनीको इफिसियन्सी त बढ्ने भइहाल्यो र एचआर कस्ट पनि त्यो लेभलले अलिकति कन्सिस्टेन्ट म्यानरमा बस्ने भइहाल्यो, होइन? त्यसैले अहिले गएको डिरेक्सन चाहिँ त्यो हो। अहिले हामी फार्मा डिएक्स भन्छौँ, त्यो फार्माको डिजिटलाइजेसन गर्ने पाटोमा नेपालको प्राउडली भन्नुपर्दाखेरि नेपालका लगभग लगभग 5-7 कम्पनीजहरूलाई हामीले इम्प्लिमेन्टेसन सुरुवात गरिसकेर केही कम्पनीमा इम्प्लिमेन्टेसन भइसकेको अवस्था हो। बिजनेस इन्टेलिजेन्स सिस्टम 6-7 ठाउँमा आइसकेको छ। भनेपछि हाम्रो यो अहिले उपकरण बेच्ने भनेको समग्रमा उपकरण बेच्ने होइन, समग्रमा एउटा इकोसिस्टमलाई नै त्यहाँ इस्टाब्लिस गरिदिने र त्यो इफिसियन्ट वेमा प्रोडक्सन आओस् भन्ने मनस्थिति हो।
जस्तो तपाईँले भन्न खोज्नु भएको विषय चाहिँ एउटा मेसिन ल्याएर दिने भन्दा पनि त्यो मेसिनलाई त्यसको समग्र सञ्चालन प्रक्रियालाई नै तपाईँहरूले चाहिँ सहजीकरण गरिदिने वा त्यसलाई इन्स्टल गरिदिने भनौँ न।
अब यो कस्तो काम पर्यो भनेदेखि चाहिँ नि हामीले सबभन्दा पहिला कुनै पनि कुरो कसैलाई के रेकमेन्ड गर्दाखेरि अर्को व्यक्तिलाई चाहिँ के चाहिन्छ भन्ने कुरा जुनसुकै व्यवसायमा उहाँहरूको निडलाई नबुझिकन मसँग भएको चाहिँ दिएर त चल्दै चल्दैन होला। भनेपछि depending on the company size, depending on कम्पनीको सोच्ने तरिकाको आधारमा हामीले केही न केही रूपमा उहाँहरूलाई सुटेबल सिस्टम दिनुपर्छ। भनेपछि म चाहिँ इन्स्ट्रुमेन्ट बेच्न विश्वास गर्दिनँ, म चाहिँ तपाईँको सोल्युसन दिन सक्नुपर्छ। उहाँहरू हामीलाई हामी कहाँ किन आउनुहुन्छ त भन्दाखेरि के समस्या भएर आउनुहुन्छ, उहाँलाई क्यापासिटी पुगेन, मेरो प्रोडक्सन बढी गर्नु पर्यो, मलाई धेरै चिज चाहियो भनेर आउनुहुन्छ। मैले दिएको सिस्टमले उहाँलाई त्यो समस्यालाई समाधान गर्छ कि गर्दैन त? र मैले मेसिन दियो, ती 3 महिनामा केही समस्या आइदियो, उहाँहरूले नै बिगारे होला, कहिलेकाहीँ हुन्छ त्यो, कहिलेकाहीँ हाम्रो उपकरण नै त्यो बेला रिकल गर्नुपर्ने भनौँ भने त्यस्तो खालको आयो होला, बाटोमा आउँदाखेरि ह्यान्डलिङ प्रब्लम पऱ्यो होला, जेसुकै कारणले भए तापनि चलाउने मान्छे अन्तिम युजर चाहिँ सफर हुनु हुँदैन। हाम्रो मेन फोकस भनेकै तपाईँको हामीले दिएको सिस्टमले उहाँलाई बनाउने उच्चस्तरीय जुन औषधि बनाउने उहाँहरूको मिसन छ, त्यो मिसनलाई फुलफिल गर्नको निमित्त हामीले कसरी सहायक भूमिका खेल्न सक्छौँ भन्नाले उपकरण मात्रै दिएर हुँदै हुँदैन। यो के हो भने गाडी बेच्ने, गाडी बेचेपछि मेरो बनाउने गराज वर्कसप हुनै पर्यो, गाडी कसरी चलाउने सिकाउनु पर्यो, चलाउने मान्छेलाई बेला बेलामा मोबिल कहिले फेर्ने, हावाको टायरमा हावा छ कि छैन हेर्ने सिकाइदिनु पर्यो र उहाँलाई बाटोको बिचमा गाडी अड्क्यो भनेदेखि गएर राजमार्गबाट लिएर आउनु पर्यो भने जस्तै ठ्याक्कै यही किसिमले हामीले अहिले इभन चाहिँ डिजिटल्ली ट्र्याक समेत गर्न सक्ने अवधारणा गएको छौँ। नेपालमा डिजिटल ट्र्याक गर्दाखेरि चाहिँ के के हुन लाग्छ भन्ने हिसाबमा चाहिँ इन्टरनेटै जोडेर सेन्ट्रल्ली इन्स्ट्रुमेन्टलाई मोनिटरिङ गर्ने चाहिँ आइसकेको छैन, विदेशमा भइसकेको छ। तर कति चाहिँ भइसकेको छ भने नेपालमा हामी अहिले आउने लेटेस्ट उपकरणहरू चाहिँ नि फार्मासिस्ट या केमिस्ट अथवा एनालिस्ट चाहिँ नि उपकरण अगाडि बसिराख्नु नपर्ने, उहाँले घरैमा बसेर काम गर्न सक्ने र घरैमा बसेर घरबाटै उपकरणमा मेरो के भइरहेछ हेर्न सक्ने र उहाँको बसले चाहिँ नि यो अहिले बन्द गर भन्ने उहाँ बसले आफै ल्याबको म्यानेजरले त्यो एनालिस्टलाई समेत बन्द गर्न सक्ने र हाम्रा औषधिका जुन ओनर्सहरू संसारमा जहाँ घुम्दाखेरि पनि मेरो फ्याक्ट्रीमा के के चिज कति बनिरहेछ भन्ने कुरो रियल टाइममा हेर्न सकिने प्रविधि ल्याउन खोजिरहेको। जस्तै यहाँलाई के अनुरोध गरौँ भने औषधिमा एउटा यो आइपिक्युए भनेको उहाँहरूको नितान्तै जटिल प्रक्रिया हो। अब त्यो समयमा उहाँहरूको विभिन्न किसिमको टेस्ट गर्नुपर्छ। कहिले तपाईँको अडिट आउँदाखेरि अडिटले उहाँहरूको कापा भन्छ, दुनियाँ चिज निकाल्ने छ, त्यो समस्याहरूलाई मार्केट कम्प्लेन म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ, रिस्क म्यानेजमेन्ट जम्मै गर्नुपर्छ होइन। त्यो सबै कुरोलाई क्वालिटी एस्योरेन्स सिस्टममा चाहिँ हामीले अहिले अटोमेसन ल्याउन खोजिरहेको हो। ब्याच म्यानेजमेन्ट सिस्टम्सहरू कसरी म्यानेज हुन्छ भन्ने कुराहरू भए है। हुँदा हुँदा अहिले चाहिँ हिजोको दिनमा हामीले उपकरणमा एउटा स्टिकर ताल्थ्यौँ, हाम्रो चाहिँ कहिले हामीले क्वालिफिकेसन गरे भनेर।
अहिले digitally control wireless device attach गर्ने आइसकेको छ। भनेपछि यो इलेक्ट्रोनिक लक सिस्टम आइसकेको छ। भनेपछि यो सबै गएर चाहिँ नि अल्टिमेटली सेन्ट्रल ERP accounting सिस्टममा अपरेसन सिस्टम समेतलाई जोड दिएर ल्याब सिस्टम, यो ल्याब मात्रै सीमित छैन। ल्याबमा हामीले नेपालमा नेपालको धेरै one of the top company, सायद अहिले टप 5 टप 3 आउने कम्पनीजहरूमा हामीले लेबोरेटरी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम्सहरू इम्प्लिमेन्ट गरिसकेका अवस्था हो। त्यो पनि FDA recommended सिस्टम्सहरू। भनेपछि नेपाली औषधि कम्पनीहरू मेरो बुझाइमा हाम्रो कम्पनीहरू एकदमै अगाडि बढ्ने ठाउँमा छन्, हेर्नुहोस् बढिरहेछन्। नेपालले बिना गभर्मेन्टको सपोर्ट भन्छु म, नेपालले एक्सपोर्ट अहिले पनि केही हदसम्म गरिरहेकै छ र डेभलप वर्ल्डमा पनि एक्सपोर्ट गर्न सक्छ र गर्नेछ भन्ने मेरो पूर्ण विश्वास हो।
हुन्छ, हामी अब त्यसको यो एक्सपोर्टको कुराहरूमा नि आउँछौँ, अलिकति डिजिटलाइजेसनको कुरा नि गर्छौँ। जस्तो तपाईँले यो जुन चिज भनिरहनु भएको छ, हाम्रो औषधिको गुणस्तरको वृद्धिका सन्दर्भमा नेपाली कम्पनीहरूले असाध्यै धेरै प्रयास गरिरहेका छन्, नयाँ नयाँ प्रविधिलाई आत्मसात गरिराखेका छन् भनिरहँदाखेरिमा धेरैजसो औषधि उद्योगीहरूले मलाई भन्ने कुरा चाहिँ के हो भने औषधिको गुणस्तर र मूल्य, जस्तो मूल्य स्थिर रहने तर गुणस्तर चाहिँ मा क्रान्ति आउने भन्ने कुरा त्यति सम्भव हुँदैन भन्ने जस्तो अलिकति गभर्मेन्टलाई कहिलेकाहीँ घुर्की लगाउन पर्दा उहाँहरूले के भन्नुहुन्छ भने औषधिको मूल्य दसौँ वर्षदेखिबाट एक ठाउँमा स्थिर बनाएर राख्ने, अनि गुणस्तर र तपाईँको चाहिँ गुणस्तर चाहिँ प्रत्याभूत गर वा गुणस्तर प्रत्याभूत गर्दिनँ भन्न खोज्या त होइन, तर गुणस्तर पनि त्यही ढङ्गले वृद्धि गर्नका निम्ति त मूल्यको पनि त समायोजन हुनु पर्ला। जस्तो 10 वर्ष अगाडिको प्रविधि र आजको प्रविधिमा तपाईँले जो भन्नुभयो फुल अटोमेसन सिस्टममा औषधि कम्पनी जाँदैछन्, तर मूल्य चाहिँ फेरि जहाँको त्यहीँ छ। यो मूल्य र गुणस्तर, मूल्य उही राखेर गुणस्तर वृद्धि हुन सक्छ, तपाईँको के छ यसमा दृष्टिकोण?
म एउटा सानो कुराहरू है यहाँहरूलाई, यो कहाँबाट सुरु गरौँ भने यो हामी धेरै जस्तो प्राविधिक कुरोलाई कम्प्लिकेटेड वेमा बुझ्ने अनि तिमी विज्ञ हो र यसको भनेर कुरा गर्ने, अनि सर्टन समय कुनै विधामा पढेको त्यसपछि आफूलाई अपडेट पनि सायदै गरेकाहरूले समेत म विज्ञ भनेर बस्ने अवस्था कुरा गर्दै गर्दाखेरि तपाईँको म चाहिँ यसलाई सिम्प्लिफाइड वेमा बुझ्न चाहन्छु होइन, बुझाउन चाहन्छु रादर। हामीलाई एउटा सानो बेला हाम्रो थेगो हुन्छ नि, सामान किन्दाखेरि सस्तो राम्रो बलियो किन्नुपर्छ भनेर, दुनियाँमा हुँदैन। ल तपाईँ मलाई सस्तो राम्रो बलियो चिज ल्याउन सक्नुहुन्छ भनेपछि एउटा अङ्ग्रेजीमा उखान छ कि you get what you pay for भनेर, तपाईँले जेको लागि दाम तिर्नुभयो सो अनुसार पाउनुहुन्छ। भनेपछि अहिलेको दिनमा एउटा के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ नि नेपालको औषधिको प्राइसहरू मलाई यो 10 वर्ष 20 वर्ष पुरानो भन्ने पनि कुरा छैन होइन। नेपाल सरकारलाई लाग्छ यति रुपियाँमा मलाई औषधि चाहिन्छ जसरी पनि बनाएर दिए नि त भन्ने कुराको उहाँहरूको कुरा होला, यो चाहिँ नि अत्यावश्यक कुरा हो भन्ने कुरा होला। एउटा कुरा त्यो प्राइस फिक्स गर्दै गर्दाखेरि दुई किसिमले नै मिल्दैन, यो समाजवादी सोचले पनि मिल्दैन, यो अहिले हाम्रो पुँजीवाद सोचले मिल्दैन भन्छु म। किनभनेदेखि यदि समाजवाद सोचबाट औषधि नेपाल सरकारले सस्तोमा दिनुपर्छ, प्राइस यति नै हो भन्यो भनेदेखि औषधि कम्पनीलाई सब्सिडी दिनु पऱ्यो। ल तिमीले चाहिँ यति बढी लिन पाइँदैन, बाँकी कस्ट म बेयर गर्छु भनेर त्यो औषधि जनतालाई सर्वसुलभ दरमा दिन सक्नु पऱ्यो। यहाँ सधैँ कुरा के हुन्छ भने म विभिन्न अन्य इन्डस्ट्रीहरू हामी कहिले हाइड्रो पावर नेपाल गजब छ भन्छ, जम्मै गर्छ होइन। नेपाललाई मलाई लाग्छ सरकारले हेरिदिनु पर्ने पक्ष भनेको दुईवटा मात्रै पक्ष हो। सरकारले ग्यारेन्टी गर्नुपर्ने भनेको एउटा स्वास्थ्य हो, एउटा शिक्षा हो। मेरो बुझाइमा शिक्षित र स्वस्थ मान्छेले जे पनि गर्छ, अरूलाई गर्नु दिए भइहाल्यो। तपाईँले मलाई जनता स्वस्थ र शिक्षित बनाइदिनुहोस्, बाँकी काम तिमी गरी खाऊ भनिदिनुहोस्, गरिहाल्छ। भनेपछि यो अब स्वास्थ्यमा पर्न आयो। स्वास्थ्यमा आउने बेलामा अहिलेको दिनमा तपाईँको प्राइस पनि बढाउँदिनँ, मलाई क्वालिटी पनि चाहिन्छ, अटोमेसन चाहियो, तेरो प्याकेजिङ बेटर गर्नु पऱ्यो, यो रिकल गर्नु दुनियाँ भन्दै गर्दाखेरि मैले नबुझाएको कुरो के भनेदेखि चाहिँ नि यो प्राइसलाई फिक्सिङ गरेर क्वालिटी इम्प्रुभ गरेर ल्याउँछ भन्ने कुराको आशा गर्नु नै त्यो फन्डामेन्टल गल्ती छ है। भनेपछि सरकारले एउटा कुरा के एप्रिसिएट गर्नु पऱ्यो भनेदेखि चाहिँ नि हामीलाई यो क्वालिटीको चाहिन्छ, यो क्वालिटीको आउने बेलामा जनतामा यति रुपियाँमा पुर्याउनु पर्छ भनेको लाग्छ भने त्यो ग्याप फुलफिलमेन्ट गर्ने जिम्मेवारी या त सरकारले दिएर गरोस् या त्यसलाई प्राइसमा इन्क्रिज गरेर गरोस्, त्यो प्राइस चाहिँ तपाईँको समायोजन हुनैपर्छ हेर्नुहोस् समवेयर अदर है। किनभनेदेखि नत्र हाम्रो इन्डस्ट्री भनेको तपाईँले अघि भन्नुभएको जस्तो 25 वर्ष अगाडि हातले बनाएको ठिक छ भनेदेखि त्यही होला, त्यो पनि अहिले त्यो प्राइस आउनु गाह्रो हुन्छ होला, किनकि बजारको इन्फ्लेसन रेट्सहरू कहाँ पुगिसक्यो, एउटा निश्चित के हुनु पर्यो भने कसैलाई पनि अति गर्नु नदिइकन, सरकारले पनि अति गर्नु भएन मेरो बुझाइमा, जनताले पनि अति गर्नु भएन। सरकारले चाहिँ तपाईँको मोनिटरिङ गरिदिने होस्। Government should play the role of referee भन्छु म सधैँ, कि गल्ती गऱ्यो भने चट्ट सिटी फुक्नु पऱ्यो होइन, अदरवाइज चाहिँ तपाईँको त्यो प्राइसलाई चाहिँ कतिमा जानुपर्छ भन्ने कुरा कन्ट्रोल भन्दाखेरि पनि सरकारले कन्ट्रोल गर्नुपर्ने भनेको क्वालिटी हो कि तपाईँको औषधि योभन्दा कम्ती क्वालिटी आयो भने म तिम्रो फ्याक्ट्री बन्द गरिदिन्छु भन्न सक्नुपर्छ। तिमीले औषधि भनेर पिठो बेच्यो भनेदेखि चाहिँ म तिम्रो फ्याक्ट्री बन्द गर्छु भन्न सक्नु चाहिँ पर्छ। तर दाम चाहिँ भाइ त्यो 1 रुपियाँभन्दा बढ्नु पाइँदैन भन्दाखेरि मलाई चाहिँ अलिकति टुक लाग्दैन। र यो कुरो सरकारमै बस्दालाई मलाई के लाग्छ भने यो भन्दै गर्दाखेरि बेलुका घर जाने बेला मैले आज भनेको कुरो अलिक गल्ती नै भने जस्तो अनुभूति गर्नुहुन्छ होला, उहाँहरूलाई पनि चित्त बुझाएको जस्तो लाग्दैन मलाई। तर के भने यो पोलिटिकल कारण होला, जनतालाई खुसी पार्नलाई गाह्रो हुन्छ भन्ने कुरा होला, त्यो कुरा होला।
लोकप्रियतावादी कुरा,
नौनी कुरा गरेर तपाईँको अहिले पेट्रोलको दामलाई घटाइदिनुहोस् न, सक्नुहुन्छ? आजको यो अहिले वार भएको परिप्रेक्ष्यमा पेट्रोलको दाम चाहिँ हप्तामा 4 पल्ट तलमाथि हुनसक्छ, अनि अन्य चिज हुनु पर्दैन। याद के राख्नुहोस् भने औषधिको र मटेरियल भनेको पनि धेरै र मटेरियल पेट्रोलियमबाट आउँछ। अनि के हुन्छ होला, प्याकेजिङ सबै तपाईँको यो प्लास्टिक प्याकेजिङहरू सबै तपाईँको पेट्रोलियम जन्य चिजहरू हुन्। अनि कसरी गर्छ? अब औषधिलाई तपाईँको के गर्नु भएन भने खुल्ला चाहिँ किलोमा बेच्न मिलेन, प्याकिङ त गर्नै पऱ्यो, स्टेबिलिटी दुनियाँ कुरा होला। अनि तपाईँलाई यो प्लास्टिकको माल झिकाउने बेलामा चाहिँ नि प्याकेजिङ ल्याउने बेलामा भन्सार 30% 35% तिर भन्ने, अनि बाहिरबाट आउने सिसीमा भरेर आएपछि सिसी फ्रीमा आइहाल्यो, अनि तपाईँ प्राइस स्ट्रक्चर हुन्छ।
त्यसमा पनि असमानता छ। मलाई औषधि उद्योगीहरूले पनि भन्ने गर्नुहुन्छ, जस्तो अब कसैले बाहिरबाट औषधि आयात गरिराखेको छ भने भनौँ न, औषधि आयात गर्नेवालाहरूले जुन औषधि प्लास्टिकमै बन्द भएर आउँछ त्यो चाहिँ औषधिका रूपमा हेरिने भयो। जुन औषधि कम्पनीहरूले चाहिँ प्याकेजिङ गर्नका निम्ति जुन प्लास्टिक जन्य सामग्रीहरू लिएर आउँछन् त्यो चिजलाई चाहिँ फेरि भ्याट वा भनौँ न त्यो अन्तशुल्क लगाउँदै गर्दा चाहिँ त्यसले के हुने भयो भने त्यसले अलिकति नेपाली उद्योगी स्वदेशी उद्योगीहरूलाई चाहिँ अलि अन्याय भयो भन्ने गर्नुहुन्छ। तपाईँले पनि त्यही कुरा निकाल्नु।
मेरो कुरो के भने एउटा प्लास्टिकको प्याकेजिङमा फल्ना औषधि फल्नाको नाम भनेर पहिला नै प्रिन्टिङ भएर आएपछि सडकमा राखेर प्लास्टिक त बेच्नु मिल्दैन होला होइन। अब मलाई एउटा म मेरो पढाइको दौरानमा, मेरो एमबिए गर्ने दौरानमा एउटा टिचरले भन्नुहुन्थ्यो, इन्डस्ट्रियल कस्टिङ गर्दाखेरि प्याकेजिङको कस्टिङ राख्नु पर्दाखेरि चाहिँ नि उहाँले कसरी बुझाउनुहुन्थ्यो भने टुथपेस्ट कम्पनी म्यानुफ्याक्चरिङ गर्नुभयो भनेदेखि डाडोमा त बेच्न मिलेन, ट्युब त चाहियो। अब तपाईँले ट्युबको भन्सार चाहिँ तपाईँलाई 100% राखिदिएपछि त तपाईँको टुथपेस्ट त साह्रै महँगो पर्ने हो, होइन भने हामीले यहाँ हलो बेचे जस्तो बेच्नु पऱ्यो। पातमा पहिला हामी बच्चा बेला पातमा राखेर दिन्थ्यो, त्यो बेच्नु पऱ्यो, त्यसरी प्याकिङ त चाहियो भनेपछि तपाईँले कुनै पर्टिकुलर ब्रान्ड प्रिन्टिङ गरेर ल्याएको मटेरियलमा यसमा चाहिँ नि प्लास्टिक भएकोले भन्सार तिर भन्ने कुरो चाहिँ मलाई चाहिँ एकदमै इन्डस्ट्री विरोधी लाग्छ है। यो अगेन त्यो यो ट्रेडिङको सोच हो, यावत कारणले त्यसमा पोलिटिकल एजेन्डा छ के छ थाहा छैन मलाई। अर्को कुरा के छ भने अब मैले अझै नबुझेको कुरो के हो भने नेपालले प्लास्टिकलाई इन्भाइरोमेन्टल फ्रेन्डली भएन भनेर कर लगाएको हो कि प्रश्न पार्नु पर्यो। यो प्लास्टिकले मेरो दुनियाँ बिगार्छ, त्यही भएर म कर लिन्छु हो भनेदेखि नेपालमा आउने प्रत्येक प्लास्टिक इम्पोर्टमा लाउनु पर्यो, बोतलमा त लागेन। हेर्नुहोस्, इन्डियाबाट होइन भनेदेखि चाहिँ नि औषधि ल्याउने बेलामा भाइ तिमीले चाहिँ नि 100-100 लिटरको जारमा औषधि ल्याएर प्लास्टिकको बोतल खाली झिकाएर यहाँ रिफिल गर्नु भन्नु पऱ्यो होइन, किनकि उहाँको त प्लास्टिक त भन्सार बिना आउनु भइसक्यो होइन र। भनेपछि यो एकदम विरोधाभास कुरा छ हेर्नुहोस् है। त्यसैले के भने हाम्रो यो यसपालि पनि हामीले अब यो जुन बजेटिङका सबै कुरा हेर्ने बेला पनि औषधिको समस्याहरूमा मेरो बुझाइमा खासै एड्रेस भएको जस्तो लाग्दैन मलाई।
जस्तो कुन कुन विषय एड्रेस हुनु पर्थ्यो?
नेपालमा तपाईँको प्याकेजिङ सम्बन्धी कुन एउटा नियमन गर्ने कुराहरू, औषधि प्याकेजिङ कस्तो हुनुपर्ने नियम छ, तर त्यसको चाहिँ टेस्ट प्रणालीका कुराहरू, औषधिको प्याकेजिङमा तपाईँको चाहिँ नि यो अब हामी औषधिको प्याकिङ गर्दाखेरि एयर पर्मेबिलिटी, वाटर पर्मेबिलिटीका कुराहरू गर्छौँ, त्यो लिचिङ हुने कुराहरू गर्छौँ होइन, त्यो अझै हाम्रो विकर पार्ट हो नेपालको। त्यसपछि आएर तपाईँको भन्सारमा प्याकेजिङ मटेरियलहरूमा भन्सार राख्नुपर्ने, प्रिन्टेड भएर आएको र नन प्रिन्टेड मटेरियलको भन्सारको फरक हुने कुराहरू होइन। त्यसलाई हामी यदि नेपालकै कुरोमा हामी सेल्फ डिपेन्डेन्ट छौँ भनेदेखि नेपालमै गर भाइ, म इम्पोर्टमा भन्सार लाउँछु भन्ने कुरो ठिकै हो। त्यो कुरा गर्ने हो भने औषध पनि गर्नु पर्यो।
औषधिलाई मैले औषधिको उद्योग साथीहरूलाई पनि के अनुरोध गरेँ भने नेपालको जस्तै भनौँ हामी धेरैवटा ड्रगहरू, स्पेसली ओटिसी ड्रगहरूमा सायद हामी आत्मनिर्भरको लेभलमा छौँ। त्यसैले अब यो जुन 50% बनाउँछु भन्ने होइन कि हामी यो क्याटेगोरीको औषध त हामी 90% बनाउँछौँ। हामीलाई गाह्रो यो यति एरिया मात्रै गाह्रो हो। त्यसैले त्यो हामी नै डिपेन्डेन्ट भइसकेका क्षेत्रमा नेपाल सरकारले हामीलाई प्रोटेक्सन दिनु चाहिँ पर्यो, होइन? तपाईँले प्रोटेक्सन दिनु भएन भनेदेखि या त संस्था मर्छ, त्यो उद्योग मर्छ, या त त्यसले गर्नुहुने नहुने काम गर्न थाल्छ, किन बाँच्नु त पर्यो नि, होइन? भनेपछि तपाईँको त्यो लेभलले कर्नरिङ गरिदिनु हुँदैन जस्तो लाग्छ मलाई।
भनेको प्रष्ट भाषामा भन्नुपर्दा नेपालमा सफिसियन्टली जो प्रडक्सन भइरहेको औषधिहरू उसलाई आयातलाई
आइडेन्टिफाई गर्नु यो ड्रग्सहरू त फार्मास्युटिकल ड्रग्सहरू हामी मोटामोटी एक किसिमले सेल्फ डिपेन्डेन्सी अवस्था पुगिसकेका छौँ भन्ने कुरो। तपाईँ बरु के नेपाल सरकारले सक्दैन, मेरो म्यान पावर छैन, मान्छे पुग्दैन भन्ने जुन कुरो गर्छन् त्यो पनि एनालाइसिस गरौँ न। नेपालमा कतिजना मान्छे औषधि व्यवस्था विभाग, राष्ट्रिय औषधि प्रयोगशालामा छन् र नेपालमा उहाँहरूले गर्न सक्ने क्षमता कति हो उहाँहरूको, र त्यति नै खालको म्यान पावर र इन्स्ट्रुमेन्ट र व्यवस्था भएको प्राइभेट कम्पनीले कति गर्छन् त टेस्टिङको हिसाबले कुरा गर्दाखेरि, होइन? र त्यसलाई तपाईँको चाहिँ के भयो भने बेनिफिट, उनीहरूले बेनिफिट इन the sense 30% कम्ती, अब प्राइभेटमा त पेलेर गराउँछ, गभर्मेन्टले कहाँ त्यसरी गर्छ र भन्दै गर्दाखेरि पनि ल त्यसको चाहिँ एउटा बेन्चमार्क राखौँ, कम्तीमा यति गर्नुपर्छ भन्ने बाटो गर्दाखेरि कति पुगेन भने निस्किने होला। त्यो नपुगेको दिन नसकिने हो भने बनाउनु दिनु भएन नि त मोनिटरिङ गर्न सक्नेहरूले, होइन? भनेपछि उहाँहरूको मेरो सानो अनुरोध के भनेदेखि चाहिँ हाम्रो सरकारको रेगुलेटरी स्ट्रेन्थ कम्ती भएको कारणले बजारमा कमसल औषधि आइरहेको छ भने आउनु दिनु, चाहे आयातित होस् या यहाँ निर्मित होस्, त्यो गलत हुन्छ। Market vigilance is very important, होइन? तर के भनेदेखि उहाँले सक्दैन, मेरो मान्छे पुगेन भन्दाखेरि अलिक गाह्रो छ। भनेपछि मैले यहाँहरूलाई के अनुरोध गर्नु खोजेँ भने अनि तपाईँलाई टाइट गर्ने नाममा चाहिँ नि प्राइस पनि बढ्न नदिने, सस्तो पनि बेच भनिदिने, होइन? अनि त्यसपछि आफूले क्वालिटीको विषयमा हेर्न सक्दैन, मैले हेर्ने यति हो, मलाई मान्छे छैन भनिदिने भन्दाखेरि मेरो विशेष अनुरोध विथ अल पोजिटिभ पोइन्ट के भनेदेखि औषधिको विषयमा कुरा गर्दाखेरि not only औषधि, for that matter for anything है, खानाको कुरा जम्मै भन्नुहोस्, क्वालिटी नै हेर्नुपर्छ, प्राइस होइन। तपाईँले बेटर क्वालिटीको किन्नुहुन्छ भनेदेखि तपाईँले दुई पैसा बढी तिर्नुपर्छ, तिर्नुहुन्छ, नत्र क्वालिटी एक्सपेक्ट गर्नु चाहिँ नि म्याजिक हुन्छ है। यो चाहिँ यो इम्पोर्टेन्ट लाग्छ। अनि यहाँले म यो सानो कुरा जोडौँ, हाम्रो अवस्था कहाँ छ भने हामी नियम बनाउँछौँ कि नेपालमा अधिकांश क्षेत्रमा हामी नियम बनाउँछौँ, तर हाम्रो इम्प्लिमेन्टेसन के भयो भन्ने कुरामा नेपालमा ज्यादै हाम्रो विकर पार्ट हो है। अनि मैले यो कहाँनिर जोड्न खोजेँ भनेदेखि म त्यो उद्योगसँग सम्बन्धित भएको व्यक्तित्व भएको हुनाले यो 2074 सालको एउटा प्रविधिजन्य औषधि सामग्री भन्ने एउटा निर्देशिका 2074 सालमा मन्त्री परिषदबाट निस्क्यो। आज 8-9 वर्ष भयो। त्यसको मेरो बुझाइमा, मेरो भाषामा भन्नुपर्दाखेरि सिन्को पनि भाज्या छैन भन्ने जुन हाम्रो उखान छ नि, त्यो ल्याउँछौँ हामी यावत कारणले। कारण
औषधि सर औषधिजन्य सामग्रीलाई पनि रेगुलेट गर्ने,
अनि रेगुलेट गर्छौँ भनेर सरकारले नै भने हो, हामीले भने होइन। 74 सालमा सरकारले रेगुलेट गर्छौँ भनेर त्यसको जिम्मा डिडिएलाई दिनु हो।
त्यसको जिम्मा डिडिएलाई दियो।
डिडिएको क्षमता थियो थिएन, सोध्यो सोध्न हामीलाई बाहिरको जनताले थाहा पाउने कुरो भएन त्यो, होइन त? अब त्यो 8 वर्षदेखि त्यो निर्देशिका पालना गर्नुपर्ने नपर्ने, त्यसमा के मिलाउनु पर्ने नमिलाउनु पर्ने, के मिलेको छैन, के चाहिने छ भन्ने कुरो जनताले थाहा पाउने कुरो भएन। रहेको कुरा के हो भने त्यो निर्देशिका त बनाएको थियो, त्यसको उद्देश्य सही थियो होला, तर आजसम्म लगभग शून्य अथवा इफेक्टिभनेसको हिसाबले कुरा गर्दाखेरि जिरो लेभलमा। त्यस्तो पनि नियम, त्यो नियम खारेज गर्दै भइहाल्यो नि, हामीले चाहिँदैन भनेर त्यो निर्देशिका किन बनाएको? अनि अस्ति नै भर्खरै धेरै कराएपछि उहाँहरूले एउटा दर्ता गर्ने निवेदन पेस गर्नु हुन निकाल्नुभयो, होइन? भनेपछि हाम्रो इम्प्लिमेन्टेसनको स्तर त्यो हो। हामीले या त हाम्रो प्रिपेयर्डनेसै नहेरिकन नियम बनायौँ, ल ठिक छ, त्यो पनि गर्नुपर्ने नियम बनाइहाल्नु बनाउनु भयो। नियम बनाएपछि भाइ 1 वर्ष लाग्छ, म त अहिले त तयारी गर्दैछु, रिजनेबली ठिक होला, तर 8 वर्ष भयो। यो कसैको चासोको विषय भएको होइन। आज हामीलाई परेर हामीलाई चासो हो, भोलि यहाँलाई पर्ला, यहाँलाई चासो।
त्यो भनेको औषधिजन्य सामग्रीहरू भन्नाले
प्रविधिजन्य औषधि सामग्री।
प्रविधिजन्य भन्नाले त्यसका अब किटदेखिबाट
होइन, यो अब हामीले बनाउने ऱ्यापिड डायग्नोस्टिक किट्स नेपालमा पहिलोपल्ट बायोलोजिकल मोलिक्युल्सको काम हामीले सुरुवात गऱ्यौँ नेपालमा। फार्मा, त्यो पनि फार्माको अहिलेको विशाल यो अहिले मैले उपकरण कुरा गर्दै गर्दाखेरि अर्को औषधिको दुनियाँ जुन साह्रै विकसित भएर आइरहेको छ र भारतमा एक्सपोनेन्सियली ग्रोथ भएको क्षेत्र भनेको यो हाम्रो बायोलोजिकल मोलिक्युल्स हो। नेपालमा भन्नुपर्दाखेरि छैन भन्नुपर्छ होइन, किनकि हामीलाई वातावरण हुनु पऱ्यो नि, आइहाल्छ नि कमन त। र नेपालमा अहिलेको दिनमा एउटा दुईवटा 100% एक्सपोर्ट गर्ने हिसाबले केही एन्टिबडिजहरू बनाएर एक्सपोर्ट गर्ने कामहरू भइरहेको छ है। तर या त गभर्मेन्ट सिस्टमभित्रमा त्यसको एजुकेसन या त्यसको अवेरनेस या त्यसको निडको छैन, किनकि सधैँ नियम पछि आउने, बजार पहिला बनेपछि आउने हो होइन। भनेपछि त्यो विषयमा नियम कानुन बनाउनुपर्छ पर्दैन, त्यो नेपालले यो नयाँ मोलिक्युल्समा कसरी छिर्न दिनुपर्छ भन्ने छैन। र हामी धेरैपल्ट के भन्छौँ भने नेपालमा आरएनडी छैन, आरएनडी छैन कुरा गर्छौँ नि। आरएनडी किन हुन्छ नेपालमा? आरएनडी भन्ने कुरो 100% बनेन भन्ने खेर जान्छ हेर्नुहोस्। भनेपछि गभर्मेन्टले तिम्रो आरएनडी गरेको पैसाभरि म कर लिन्न, आरएनडी गर भाइ भनेर भनेको छ त। अहिले आशा गरौँ नयाँ हाम्रो के नवप्रवर्तन विज्ञान प्रविधि मन्त्रालय बनेको छ, केही न केही आरएनडीको क्षेत्रमा सरकारले आफैले गर्ने क्षेत्र भन्दाखेरि पनि यो फार्मा कम्पनीजहरूलाई आरएनडी गर्नलाई सब्सिडी दिए भइहाल्यो नि। के भन्नु पऱ्यो, त्यति तिमीहरूले के के मोलिक्युल्स बनाउने भनेर पास गर्नु पऱ्यो, किनकि उहाँहरूसँग आरएनडी गर्ने क्षमता छ, हाम्रा उपकरणहरू छन्, गर्न सक्ने म्यान पावर छन् भने कम्प्लिटली नयाँ गरे पनि ठिक छ, गर्नुहोस्, नेपाललाई चाहिन्छ, कोर ल्याब बनाउनुहोस्, सेन्ट्रल ठुलो रिसर्च ल्याब बनाउनु नेपालको त राम्रो स्कोप छ। तर यी फ्याक्ट्रीहरू आफैमा सबै आरएनडी सेन्टर पनि हुन् के, सबै फ्याक्ट्रीमा उहाँहरूको अनुसन्धान विकास विभाग त छ नि होइन, त्यसलाई तपाईँहरूले चाहिँ प्राइभेटलाई विश्वासै नगर्नु त भएन नि होइन। भनेपछि गर्न सक्ने कम्पनीको त्यसको चाहिँ तपाईँको क्वालिफिकेसन क्राइटेरिया राख्नुहोस् र तिमीहरूले यो यो चिज पुरा गऱ्यो भने तिमीहरूलाई म आरएनडी गर्नु दिन्छु, यति रुपियाँको आरएनडी गऱ्यो भनेदेखि सायद सब्सिडी पनि चाहिँदैन भन्छौँ, उहाँहरूले मात्र दिए पनि हुन्छ नि, केही त दिनुहोस् है होइन।
कर छुटै मात्र
अहिले कस्तो गरिदिनुहुन्छ भने त्यो एचएस कोडको नाममा यो मलाई त कहिलेकाहीँ पापै जस्तो लाग्छ। हेर्नुहोस् है, पहिला एउटा मेरो साथीले यो मिठो गफ गर्थ्यो, हामी यो सफ्टवेयरलाई हामीले त्यतिखेर यो IT सफ्टवेयरहरूलाई गभर्मेन्टलाई हामीले बुझाउनै सकेका थिएनौँ। अनि कसरी बुझाउने भन्दाखेरि हामीले के भन्यौँ भने एउटा फ्रेस बच्चा विदेशमा डक्टरी पढ्न जान्छ होइन, डक्टर बनेर आइसक्दाखेरि उहाँले आफ्नो ब्रेनमा त्यो डक्टरी नलेज सबै बोकेर आउँछ। अब भन्सार लिनु न त्यसलाई, भन्सार लिनु पऱ्यो नि, जाँदाखेरि खाली गएको ब्रेनमा भरेर आयो भाइ, तिमीले भन्सार तिर्नु पर्दैन, कर तिर्नु पऱ्यो नि होइन। भने जस्तै तपाईँले जब नलेजलाई गेन गर्ने चिजहरू जसबाट तपाईँको दिमागमा नलेजको विकास गर्छ त्यस्ता सामग्रीहरूमा जब सरकारले भन्सार लिएर अथवा कर लिएर चाहिँ तपाईँले त्यसलाई राजस्वले उठाउन चाहनुहुन्छ भनेदेखि चाहिँ लर्निङमा कर लिँदै हुनुहुन्छ भन्छु म होइन। भनेपछि तपाईँले किनकि यो विज्ञानको काम भनेकोमा चाहिँ गफ गरेर हुँदैन होइन, यसमा त प्राविधिक कुरो छ, यसमा 2 + 2 4 मात्रै हुन्छ, it's science होइन। त्यो काम गर्नलाई उपकरण बिना काम हुन सकिन्न, त्यसको रिएजेन्ट्स बिना काम हुन सकिन्न, स्किल्ड मान्छे बिना काम हुन सकिन्न। भनेपछि त्यो सिक्नको निमित्त पनि कर तिर्दै गर्नु पर्दाखेरि हामीले विकास आशा गर्न सकिन्छ होइन। भनेपछि अहिलेको दिनमा मैले के अनुरोध गर्न खोजेँ भनेदेखि चाहिँ नेपाल सरकारले दुई तिनवटा कुराको प्रायोरिटी फन्डामेन्टल कुरामा जाउँ। एउटा नलेज बेस्ड इन्डस्ट्री या कुनै पनि काम आयो भनेदेखि तपाईँको कर लिनु हुन्न। हाम्रो इकोनोमी नै नलेज ड्रिभन इन्डस्ट्रीको इकोनोमी हुनुपर्छ। जब तपाईँको आफ्नो स्किल एन्ड नलेजले इकोनोमी ड्राइभ गर्छ, खुराफाती हुने सम्भावना धेरै कम हुन्छ, किनकि त्यो स्किलले नै पुग्छ नि त। तपाईँले अमेरिकन कम्पनीजहरू हेर्नुहोस्, धेरै कम्पनी एकदम नलेज ड्रिभन कम्पनीजहरू एकदम बिलियन्स अफ डलरमा काम गर्छ, किनभनेदेखि उहाँहरूले नलेजले कमायो। तपाईँलाई भन्सार छल्नु पर्दैन, अन्डर इन्भेस्ट गर्नु पर्दैन, खुराफातीमा गर्नै पर्दैन, उसको नलेजले कमाइहाल्छ। भनेपछि सोसाइटीलाई तपाईँले यो अलिकति उँभो लगाउने हो भनेदेखि नलेजमा सरकारले इन्भेस्ट गर्नुपर्छ भन्छु क्या म।
जस्तो तपाईँले अघि डिडिएको कुरा पनि गर्नुभएको थियो, अब तपाईँ आफै क्वालिटीमा काम गर्ने, हाम्रो डिडिए जस्ता रेगुलेटरी बडिजहरूको आफ्नै क्वालिटी चाहिँ के हो?
आजको दिनमा?
एकदम रमाइलो कुरा गर्नुभयो तपाईँलाई। यो के छ भनेदेखि चाहिँ नि डिडिएको क्वालिटीलाई एक लाइनमा भन्नुपर्दा आजको दिनमा मैले डिडिए भन्दा पनि एनएमएलको कुरा गरौँ। डिडिए भनेपछि मोर अफ रेगुलेटरी डकुमेन्ट्री,
त्यो एडमिनिस्ट्रेटिभ
मार्केट भिजिलेन्स गर्ने कुराहरू भयो होइन, र एनालिटिकल पार्टमा बढी एनएमएलले गर्ने पाटो भयो। नम्बर वान त यहाँलाई के अनुरोध गरौँ भनेदेखि एनएमएल स्वायत्त नै बन्नुपर्छ। उहाँहरूले हाम्रो स्वायत्त नै छ भन्दै गर्दाखेरि पनि मेरो बुझाइमा यो चाहिँ नि independent third party testing laboratory क्षमतामा हुनुपर्छ। चाहे त्यो अहिलेको एफडिएको अवधारणा होस्, चाहे औषधिको मात्रै छुट्टै बनाउने भन्नुहोस्, त्यो स्वायत्त नै बन्नुपर्छ। आजको दिनको एनएमएलको लेबोरेटरी औषधिको कम्पनीको भन्दा धेरै तल्लो स्तरमा छ इन एभ्री टर्म्स है। किनभनेदेखि उहाँहरूको क्षमता यावत कारणले त्यो ल्याबको पनि कमजोरी भन्दिनँ म।
भनेको एसएलसी पास गरेको मान्छेले मास्टर्स गरेको मान्छेलाई जाँच लिएको जस्तो।
अनि पढाइको हिसाबमा एउटै हो, क्षमताको हिसाबमा गऱ्यो भने एउटै हो। तर के भन्दै गर्छ भने अस्ति भर्खरै हामीले एउटा चिज चाहिँ के गरिसक्यौँ नेपालमा भने हामीले नै गरे हो। यो युएसएफडिएको युएसएआइडीको त्यो बेला ग्रान्ट थियो, अनि त्यहाँ एउटा नेपालको फार्मालाई एक्सपोर्ट योग्य बनाउन सक्ने भनेर एउटा प्रोजेक्ट पनि आएको थियो। त्यो प्रोजेक्ट अन्तर्गत हामीले एनएमएलको लेबोरेटरीमा कम्तीमा एउटा चिज चाहिँ गऱ्यौँ अटोमेसनको पाटोमा। त्यो 21 CFR part 11A compliance भनेर एउटा चाहिँ तपाईँको डेटा इन्टेग्रिटीको पाटो छ। त्यसमा आइएसओ 17025ले पनि अहिले त्यो गभर्न गर्छ, I think section 7 कतिमा पर्छ। त्यो चिज चाहिँ एनएमएलमा हामीले सबै इन्स्ट्रुमेन्टबाट सोझै डेटा आउने र त्यसमा डेटा म्यानिपुलेसन हुने सम्भावनालाई एकदमै न्यूनीकरण गर्ने सिस्टम चाहिँ नेपालको एनएमएलमा हामीले इम्प्लिमेन्टेसन गर्न पायौँ। त्यो युएसएआइडीले नै माग गरेको हुनाले, त्यो प्रोजेक्ट अन्तर्गतै गरे हुनाले कम्प्लिटली इम्प्लिमेन्टेसन भयो। त्यो पाटो ठिक छ। अब एनएमएलमा किन पनि चल्दैन भने कहिलेकाहीँ बजेट नभएर पानी पाइँदैन। फार्मा ग्रेडको हाम्रो एचपिएलसी ग्रेड वाटर भन्छ, पाइँदैन। अब कस्तो चल्छ त्यो? कुनै म्यान पावरलाई म दोषै दिन्न हेर्नुहोस्, किनकि हाम्रो म्यान पावर नेपालको यति राम्रो हो कि त्यो के इक्जाम्पल हो भनेदेखि हाम्रो मान्छेहरू विदेशमा जाँदाखेरि हामी नेपालीहरू चाहिँ सबभन्दा most wanted man power, most loyal र इन्टेग्रिटीवाला म्यान पावरको रूपमा चिन्छ। भनेपछि मान्छे त हाम्रो वातावरणले बिगारेर रहेछ नि त। हाम्रो फार्मासिस्टहरू, एनालिस्टहरू एक्सेलेन्ट हुन्, तर के हो भने हाम्रो वर्क इन्भाइरोमेन्ट, वर्क कल्चर जुन किसिमको तपाईँलाई स्थान दिन्छ, जसरी तपाईँलाई ट्रिट गर्छ, जुन कल्चरमा हुर्किया छ। मैले नयाँ जेनेरेसनको सरकारी अफिसरहरू, साथीभाइहरू जस्तोलाई म के भन्छु भने तपाईँहरू यो पुरानो विधालाई फलो त नगर्नुहोस् है। तपाईँ त्यही सिस्टममा एजुकेट भएर भोलि माथिल्लो पोस्टमा पुग्ने र त्यस्तै भएर निस्केला है। You can be different. त्यस्तै बन्नु आवश्यक छैन कि समय चेन्ज भइसकेको हुन्छ, त्यो त अनफिट हुन्छ त्यतिखेर भन्ने गरेको छु होइन। किनभनेदेखि अहिलेको दिनमा एनएमएल चाहिँ नेपालको लागि एकदमै ब्याकबोनको रूपमा डेभलप हुनुपर्छ एउटा, हेर्नुहोस् रेगुलेटरी हिसाबमा होइन। र हामी हिजोको दिनसम्म प्राविधिक कुरा गर्दाखेरि पार्ट्स पर मिलियनमा हेर्नेमा बस्थ्यौँ। नेपालले पार्ट्स पर बिलियन हेर्नुपर्छ। इन्डिया धेरै अगाडि गएको कारण त्यो पनि हो होइन। अब नेपालले औषधिमा अहिलेसम्म धेरै नै गरिसक्यो, अब धेरै गर्न बाँकी छ, किनकि इम्प्रुभमेन्ट अहिले भने नि there is always room for improvement. त्यो के भन्छ, 100% भन्ने कुरा अचिभेबलै छैन साइन्सको हिसाबले। So you continue to research, नामै रिसर्च, पुनर्खोज गर्ने हो,
निरन्तर विकास,
निरन्तर विकास।
जस्तो अलिकति हामीले जस्तो अब अघि हामीले सुरुमा पनि अलिकति कुरा गऱ्यौँ, तपाईँले अलिकति कुरा निकाल्नु पनि भयो, जस्तो हामीले डिजिटलाइजेसन, आइसिटी, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू, त्यसलाई समग्र भनौँ न त्यसको चाहिँ एउटा इकोसिस्टममा नै त्यसलाई इन्स्टल गर्ने कुराहरू तपाईँले गर्नुभयो। यस सन्दर्भमा अलिकति अझै ब्रिफली भनिदिनुहोस् न, जस्तो हामीहरूको औषधि उद्योग भनौँ वा औषधिका प्रयोगशाला भनौँ वा तपाईँले भनेको जस्तो औषधिजन्य चाहिँ तपाईँका सामग्रीहरूको विकासका सन्दर्भमा होस् वा स्वास्थ्य सेवा प्रवाहका विषयमा होस्, यसको अब अहिले तपाईँले भन्नुभयो भने सरकारले बजेटमा एआई निर्यात गर्नेसम्म भनेको छ। हेर्नुहोस् है, एआईलाई युज गर्ने होइन कि एआईलाई निर्यात गर्नेसम्मको सपना सरकारले देखिरहँदाखेरिमा यो तपाईँ हामीले छलफल गरिरहेको क्षेत्रमा एआई इन्टिग्रेसन वा एआईको प्रयोग गर्नेको विकासको आजको स्तर के हो र यसमा के गर्न सकिन्छ आगामी दिनमा?
अहिलेको दिनमा आइसिटी, एआई, मसिन लर्निङले टच नगरेको क्षेत्रै छैन। तपाईँ हाम्रो लाइफ is very transparent. जबसम्म यो टेलिफोन हाम्रो मोबाइल बोक्छौँ नि, एउटा ठाउँमा एकजनाले भनेको सुनेको थिएँ, हाम्रो phone is more intelligent than us अहिलेको दिनमा चाहिँ। Challenge is not to become intelligent, challenge is to become genius भन्थ्यो, क्रिएटिभ बन्नुपर्छ भन्थ्यो होइन। आजसम्म त्यो भोलितिर त्यो पनि कम्प्युटरले गर्दैला होइन। आजसम्मलाई त्यो टेलिफोनमा के नाक हेर्ने बित्तिकै त्यो तुरन्त भनिहाल्छ। त्यसै पहिला पहिला जस्तो किताबै कन्ठ गर्नु पनि जमाना छैन अहिले होइन। अब त्यो हाम्रो आइसिटीको जुन विकास छ त्यो एआईसम्म आइपुग्दाखेरि त्यो हाम्रो फार्मा इन्डस्ट्रीमा निश्चित रूपमा बृहत रूपमा र एकदम इन डेप्थ विदेशमा आइसकेको अवस्था हो है। हुँदा हुँदा अहिले रिसर्चहरूको पनि धेरै कुराहरू अटोमेटिकली आफैले गर्छ। अहिले हामीले नेपालमा ल्याउँदैछौँ एउटा विधा, तपाईँको चाहिँ नि स्पेसली आरएनडी सेक्टरलाई, एफएनडी सेक्टरलाई काम लाग्छ होला। उहाँहरूले मल्टिपल टाइम्स त्यही कुरोलाई टाइट्रेसन या तलमाथि चेन्जेस गर्दै गर्नु पर्दैन। तपाईँले सुरुमा राख्दाखेरि एउटा त्यसमा इन्ट्री गरिदिइसकेपछि पछि सिस्टमलाई तपाईँले यो गरेर भएन, यो चेन्ज गर, त्यो चेन्ज गर भनेदेखि विदाउट एनालिसिस उसले यो तिमीले चेन्ज गर्यो भने तिम्रो यस्तो हुन्छ भन्दै रिजल्ट दिँदै जान्छ। तपाईँहरूलाई दिनौँ दिन बच्छ त्यसले। अब एउटा औषधि निकाल्दाखेरि हिजोको दिनमा 6 महिनासम्म आरएनडी गर्नु पर्थ्यो, एक वर्ष लाग्थ्यो भने सायद एक महिनामा गर्दैन, 15 दिनमा गर्दैन होइन। अब तपाईँको काम गर्दै जाँदाखेरि बिचमा बबल छिरेर तपाईँको प्रोसेस ढक्क अड्केपछि फेरि पुनः गर्नुपर्ने, सिस्टमले आफै तेरो बबल छिर्यो, यसलाई मैले निकालेर मैले कन्टिन्यू गरेँ भने मलाई मेसेज पाइन्छ, अलरेडी एभाइलेबल। यो मैले एक दुईवटा कुरा मात्रै भनेको उहाँहरूलाई होइन। अब पिक इन्टिग्रेसन अटोमेटिक गर्ने दुनियाँ कुराहरू छन् होइन। अब त्यो भन्दै गर्दाखेरि एभ्रिथिङ बोइल्स डाउन टु अहिलेको सबभन्दा ठुलो स्ट्रेन्थ संसार केमा चलिरहेको छ त्यो सब एआई भन्दाखेरि डेटामा। तपाईँको डेटा, त्यसो डेटा सेन्टर कुराहरू छ नि हामी होइन, तपाईँको डेटा जति बढी छ तपाईँ त्यति नै त्यसमा बढी खेल्न सक्नुहुन्छ र बढी जान्ने हुन सक्नुहुन्छ। भनेपछि अहिलेको दिनमा फार्मा इन्डस्ट्रीको पनि कोर भनेको चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा कुनै औषधि आयो भने उहाँहरूले डोसियर पेस गर्ने भन्नुहुन्छ, मोटो मोटो फाइल पेस गर्छ नि, सबै डेटा हो। मैले यसो गरेँ, यसो गरेँ, यसो गरेँ, डेटा हो होइन। त्यो डेटा ठिक छ कि छैन त? हाम्रो अहिले नै भन्नुहुन्छ मान्छे छैन, हामी यति नै हो, गर्ने के, जम्मा 10 जना मान्छे दिएको छ, म्यान पावरै पुग्दैन, हामी के गर्न सक्छौँ र भन्ने कुरा जुन छ नि, अब त्यहाँ अटोमेसन बिकम्स भेरी इम्पोर्टेन्ट। त्यो हो भने होइन, कसैले कसैले गर्नु पऱ्यो भनेदेखि प्रत्येक इन्डस्ट्रीहरूलाई गाली गरिराख्ने भन्दा पनि तिम्रो डेटालाई म चाहिँ नि एनालिसिस गर्छु भन्ने उहाँहरूले एआई मजाले गर्नु, एआई मात्रै होइन, सिम्पल यो डेटा इन्टिग्रिटीको सिस्टम ल्यायो भने पुग्छ। र डिडिएले रेगुलेसन नराख्दाखेरि पनि हाम्रा कम्पनीहरूको एकदम राम्रो पक्ष के हो भनेदेखि डिडिएले गर्ला अनि गरौँला भन्ने कोही पनि बस्नु भएको छैन। नयाँ चिज आउँदाखेरि उहाँहरू अगाडि बढ्न सधैँ तयार हुनुहुन्छ। मैले प्राउडली भन्नुपर्दाखेरि 10वटा कम्पनीमा हामीले some level of data integrity सिस्टमलाई implementation भइसकेको अवस्था हो। भनेपछि त्यसले के चाहिँ ग्यारेन्टी गर्यो भने म ढाँट्दिनँ भन्यो।
ढाँट्न हामीलाई
म ढाँट्दिनँ, अनि तपाईँ मैले चेक गरेँ, म ढाँट्दिनँ, मेरो जे आएको त्यही हो होइन, शङ्का नगर मलाई, मैले कति पर्सेन्ट आएको त्यही भनेको छु है, त्यो मैले भने मेसिनले भने हो, मलाई विश्वास नगर, मेसिनलाई विश्वास गर भन्ने कुरो चाहिँ 10वटा कम्पनीले भनिसकेको अवस्था हो। त्यो नेपाल सरकारको रिक्वायरमेन्ट होइन। अघि जिएमपी भन्नुभयो नि, त्यो जिएमपीको भन्दा माथिल्लो तहमा जाने प्रयास हो त्यो। जिएमपीलाई आजको नेपालको जिएमपीले त्यो चिजलाई माग्दैन, इयु जिएमपी गर्नुहोस् माग्छ। इयु जिएमपीले त्यो नभइकन गर्दै गर्दैन। भनेपछि is Nepal ready for that भन्ने कुरा गरेको। हामीलाई कहिलेकाहीँ आवश्यकता भने कस्तो हुन्छ भनेदेखि म यहाँलाई सानो एउटा उदाहरण दिन्छु। मेरो यही इन्स्ट्रुमेन्टेसनकै काम गर्दै गर्दाखेरि फेस गरेको, नेपालमा म्यान पावर सस्तो छ भन्ने एकदम ठुलो एउटा कन्सेप्ट छ। यहाँ धेरै सस्तो मान्छे पाइन्छ, विदेशको भन्दा हाम्रो म्यान पावर 10 गुणा सस्तो छ भन्ने खालको कुरा छ। म कहिलेकाहीँ केमा जोड्छु भनेदेखि चाहिँ नेपालको म्यान पावर मात्रै होइन कि कुनै पनि कुरो सस्तो र महँगो भनेको रिलेटिभ कुरा हो। तपाईँलाई खल्तीभरि पैसा हुने बेलामा तपाईँले फाइभ स्टारमा खानु भनेको सस्तो हो, पैसा नभए बेलामा बाटोको एक कप चिया पनि महँगो हो, रिलेटिभ कुरा होइन। त्यसैले के भनेदेखि अहिलेको दिनमा यहाँहरूले यो जुन हाम्रो जो यो म्यान पावरका कुराहरू, जुन अटोमेसन गर्ने कुराहरू जुन भन्दैछौँ नि होइन, यो पाटोमा हामीले यदि नेपालले एक्सपोर्ट गर्नुपर्छ, बाहिर जानुपर्छ, हामी गर्छौँ भन्ने कुरा गर्ने हो भनेदेखि चाहिँ जबसम्म डेटा इन्टिग्रिटी एउटा वान अफ the component, सबै कुरो होइन यो, वान अफ the important कम्पोनेन्टलाई implementation गराइदिनु भयो भने पनि हाम्रो औषधिप्रतिको विश्वसनीयतालाई अझ प्रुभन गर्ने काम गर्छ। र कुनै यो महँगो प्रविधि पनि होइन।
यो भनेको के हो भने आजको दिनमा आज नभए भोलि आउँछ, आउनेवाला छ। 10-12वटा कम्पनीजले अलरेडी गरिसकेका अवस्था हो।
त्यो ढिलो चाँडो त्यसलाई चाहिँ एडप्ट गर्नै पर्छ।
होइन, 10-12 कम्पनीले गरिसकेको अवस्था हो। र एनएमएलमा युएसएआइडी आउँदाखेरि सबभन्दा पहिले गर भनेको कुरा हो, उहाँले गरिसक्नुभयो भने अथवा मलाई यसलाई म्यान्डेटरी गरोस् नगरोस् is different पाटो कुरा हो। तर भन्नु के खोजेको भनेदेखि यदि हामी डिजिटल वर्ल्डमा औषध जानुपर्छ भनेदेखि कम्पनीजहरूले जति डिजिटलमा जानुभयो, जतिसुकै चेन्जेस ल्याउनु भयो भनेदेखि चाहिँ त्यो फाइदा चाहिँ इन्डस्ट्रीलाई नै हुने हो, वेस्ट कम्ती हुने हो, वेस्टलाई मोनिटरिङ गर्ने हो होइन। र सबै कम्पनीजहरूलाई पैसा भइदिएको भए सफ्टवेयर इम्प्लिमेन्टेसन्सहरू राम्रो गर्थ्यो। धेरै कम्पनीले गरेको छ है, उहाँहरू इआरपी भन्नुहुन्छ, इम्प्लिमेन्टेसन गरेका छन्, नगरे होइन। र उहाँहरूको त्यो अलिकति अरूको भन्दा फास्टर ग्रोथ भएको कारणमा कन्ट्रिब्युसन त्यसको पनि होला। त्यो एआई त छ होइन, एआई त इन्स्ट्रुमेन्टमा त एआई नै सक्यो, सफ्टवेयर सिस्टमले कम्प्लिटली कम्पनीलाई गभर्न गरिसक्यो। मलाई थाहा छ सर्टन कम्पनीजहरू अहिलेको दिनमा आफ्नो ठाउँमा मात्रै सफ्टवेयर आफ्नो डेटा नराखिकन त्यसलाई चाहिँ डेटा सेन्टर्सहरूमा अझ ब्याकअप डिजास्टर रिकभरी समेत गर्ने पाटोमा गइसक्नु भएको छ। त्यो टकिङ भेरी लङ टर्म भनेपछि उहाँहरू कर्पोरेट हिसाबमा आउनु भएको छ। त्यो चिजहरूलाई सरकारले एकदमै सपोर्ट गर्नुपर्छ भन्छु म। त्यस कारण यो जुन सफ्टवेयरको एक्सपेन्डिचर्सहरूलाई पनि क्यापिटल एक्सपेन्डिचर सर अथवा चाहिँ त्यसलाई चाहिँ नि खर्चमा लेखन गर्न पाउने खालको चाहिँ नि सर्टन चिजमा व्यवस्था गरिदिनुपर्छ हेर्नुहोस् है। नत्र डिजिटल वर्ल्डबाट त फार्मा कम्पनी, फार्माको पिपल, हामी तपाईँ हामी कोही पनि बाहिर बस्न सक्दैनौँ।
जस्तो तपाईँले भन्नुभयो यो टेक्नोलोजी डिजिटलाइजेसनको इम्प्लिमेन्टेसनको कुरामा कति कम्पनी प्रोएक्टिभली अगाडि आएको छ, गभर्मेन्टले यसलाई फेसिलिटेट गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरिमा यसको अघि पनि तपाईँले भन्नुभयो यो चाहिँ के भने यसको इम्पोर्ट गर्ने कुराहरूमा चाहिँ यो काइन्ड अफ नलेज इम्पोर्ट गरेको कुरा हो र यसलाई चाहिँ फेरि तपाईँले चाहिँ फेरि धेरै ट्याक्सेसन गरेर गर्दाखेरिमा यो चिजले अल्टिमेटली फेरि यता असर गर्छ भन्ने कुरा छ। यसको सिस्टम तपाईँले अब तपाईँ आफै पनि एउटा इम्पोर्टर भएको व्यवसायी भएका हिसाबले र तपाईँले टेक्नोलोजी मात्रै नभएर टेक्नोलोजी अब त्यसको चाहिँ टेक्निसियन होइन, अब त्यसको भनौँ न टेक्निक भनौँ न, तपाईँले 3T भन्नुहुन्छ नि होइन, टेक्नोलोजी, टेक्निक र टेक्निसियन, यो तिनवटै चिजलाई तपाईँले व्यवस्थापन गरिरहँदाखेरिमा यसलाई इम्पोर्ट गर्दाका गभर्मेन्ट रुल रेगुलेसनमा के कस्ता असमानताहरू वा के कस्ता तपाईँले समस्या भोग्नु परेको छ, तपाईँले मात्रै होइन समग्रतामा त्यस्तो के छ, यसको हाइटेक सिस्टमहरूको लागि सरकारले हेर्ने दृष्टिकोण के छ, यसमा थोरै स्पष्ट पारौँ।
अब हेर्नुहोस्, अहिलेको दिनमा फार्मा इन्डस्ट्रीहरूलाई चाहिने उपकरणलाई आयात गर्ने बेलामा खास गरिकन यो साइन्टिफिक सिस्टम्सहरू इम्पोर्ट गर्ने कुरामा चाहिँ उहाँहरूले दुई चारवटा यो एचएस कोड्सहरू, त्यो हार्मोनाइज कोडहरूकोमा राखेर 1% भन्सार राख्ने भन्ने गर्नुभएको छ। त्यो हार्मोनाइज कोड्सहरू जुन छ चाहिँ त्यो सबै उपकरण छैनन् कि, त्यसले गर्दाखेरि एउटा त्यो असमानता छ। अनि म के भन्छु भने यो हार्मोनाइज कोड साइन्टिफिक उपकरणमा कलेजले झिकायो भने चाहिँ तिर्नुपर्छ है। अब मैले तपाईँको भनौँ एउटा कुनै अन्य विधाको यो जडीबुटी मेरो प्रशोधन गर्नु पर्ने तिर्नुपर्छ, भ्याट पनि लाग्छ होइन। भनेपछि कलेजमा विद्यार्थीलाई अहिले सोध्नु होला, अहिले फार्मासिस्ट पास गरेर आउनुभएका, त्यही that's where government intervention is important भन्ने कुरा र मैले अहिले फार्मासिस्ट पढेर आउनुभएको भाइहरूले कतिवटा उपकरणमा प्र्याक्टिकल गरेर आउनु भएको छ। अनि उहाँहरूले कलेजबाट मैले बी फार्म पढेर निस्केको भोलिपल्ट फ्याक्ट्रीमा जाँदाखेरि अनि मैले उसले तुरन्तै चलाउँछ भन्ने आशा गर्न सक्छु, ऊ क्रिएटिभ हुनसक्छ। तपाईँलाई किताबमा फोटो देखाएर त्यो उपकरण यस्तो हुन्छ नि पढाएको जमाना हो। हामीले स्वतःस्फूर्त रूपमा नेपालको काठमाडौँ युनिभर्सिटीमा आज पनि जानुभयो भनेदेखि तपाईँले हाम्रो ठुलो नेम प्लेट प्लाक भेट्नुहुन्छ। हामीले यो उपकरणको काम प्र्याक्टिकल्ली नचलाइकन सिक्न गाह्रो हुन्छ र बजारमा जाने बेलामा त्यो फार्मासिस्ट अथवा त्यो केमिस्टको चाहिँ नि मूल्य, उसको जुन तलब पाइन्छ त्यसको तिमीलाई केही पनि आउँदैन, तिमीलाई मैले सिकाउनु पर्छ, तिम्रो तलब कम्ती हुन्छ भनेर जुन निस्किन्छ नि, उहाँ जाने बेला मलाई चलाउन आउँछ भन्नु र हजुर पढाएको त थियो खै चलाउनु त पाएको छैन भन्नमा आकाश जमिनको अन्तर छ। अनि हामीले त्यहाँ 100% अब एउटा के भन्छ कन्ट्रिब्युसन गर्यो त्यो ल्याबमा। विगत कैयौँ वर्षदेखि त्यो उपकरण उहाँहरूले त्यही नै चलाउनु भएको छ, चेन्ज सक्नु भएको छैन। किनभनेदेखि त्यो उपकरण ल्याउने बेलामा सरकारलाई त्यो उपकरणले अरू केही पनि गर्न मिल्दैन के, मैले के नबुझाएँ भनेदेखि त्यस्तो स्पेसिफिक इन्स्ट्रुमेन्टेसन विशुद्ध रूपमा साइन्टिफिक उपकरण छ, जसले चलाए पनि त्यो ज्ञानै गर्ने हो, आरएनडी नै गर्ने हो, त्यसलाई तपाईँको क्युए नै गर्ने हो भनेदेखि तपाईँ गुणस्तरलाई नाप्ने सिस्टमलाई भन्सार लगाइदिएर गुणस्तर कम गर भने हो त। अनि तपाईँले नि प्राइस पनि फिक्स गर्ने यहाँ चाहिँ नि तपाईँले त्यो त अझ उल्टो तिमीलाई प्राइस चाहिँ फिक्स छ भाइ, त्यो उपकरण म फ्रीमा दिन्छु, जहाँ चाहिँ त्यही भन्नु पऱ्यो नि, म सब्सिडी गरिदिन्छु भन्न सक्नुपर्ने, प्राइसै फिक्स गर्ने हो भने उपकरण चाहिँ म किनिदिन्छु, त्यसले चलाएर दिनुपर्छ मलाई, अनि मलाई क्वालिटी चाहिन्छ, दाम त्यति नै हो भाइ, किनकि त्यो त लगानी गर्नु पऱ्यो नि, होइन र? त्यसैले मैले यहाँहरूलाई के अनुरोध गर्नु खोजेँ भने अहिलेको दिनमा नलेजमाथिको ट्याक्सेसनको चाहिँ विरोधी हो म। अर्को कुरो के हो भनेदेखि नेपालको इकोनोमी भनेको नलेज ड्रिभन इकोनोमी हुनु भन्नेको हुनुपर्छ भन्ने कुरोमा म चाहिँ गर्व गर्छु। अनि म आफूलाई प्राउडली एउटा कुरा के भन्छु भने तिमी के गर्छौ भनेर सोध्यो भने I am in the business of science भन्छु म ब्रड, किन म विज्ञान व्यापार गर्छु। मलाई एकदम गर्व लाग्छ। यहाँ नेपालमा नर्मली व्यापार गर्ने भनेपछि उद्योग गर्ने भनेपछि अलिकति यो पनि अलिकति बदमास हेर्ने चलन छ नि हाम्रो, होइन? किनकि हामी केमा कसरी हुर्क्या भनेदेखि हामी त्यो एकदम फ्युडल सोसाइटीमा त्यो शासक र जनताको रूपमा हुर्केकोहरू, हामीले धेरै बिजनेस बुझाएको कम्युनिटी होइन हाम्रो। हाम्रो सर्टन कम्युनिटीले म चाहिँ नेवार कम्युनिटी भएँ, हाम्रो पुर्खौली व्यापार गर्ने एउटा परम्परा रूपमा आएको हो। अन्यथा 2-3 जेनेरेसनको व्यापार गरेको मुठीभर मात्रै हो नेपालमा, होइन? भनेपछि जबसम्म त्यो बिजनेसको ओरिएन्टेसन र how economy can change भन्ने कुरा नि विथ यो बिजनेस एन्ड ट्रेड एन्ड यो इन्डस्ट्रीले चेन्ज गर्छ भन्ने कुराको ओरिएन्टेसन सबभन्दा पहिला त्यो आत्मसात गरेर, मुखले बोलेर होइन, सरकारले पनि हुन्छ हुन्छ भनेर होइन, आत्मसात गरेर अगाडि बढ्न सक्दैनौँ नि। यो इन्डस्ट्रिजहरूलाई डेभलप हुन्छ भने आशा गर्नु बेकार हुन्छ कि। सरकार should be part of यो इन्डस्ट्रियल डेभलपमेन्टको आफू हिस्सेदार बन्न सक्नुपर्छ कि। यो त नाफा कमाएर घर लान्छ भन्छ नि, त्यो होइन भने के मैले भने चाहिँ त्यो चाहिँ अहिले पनि होइन भन्छ, हामी कहाँ होइन भनेको छौँ र भन्छन् होला, तर व्यवहारमा त्यस्तो देखिन्छ भन्न खोजेँ।
अनि व्यापार गर्ने पैसा कमाउनलाई शोषक भन्ने चलन छ।
त्यो अवस्था छ, किनकि त्यो कल्चरै छैन।
त्यसले मुलुक बनाइरहेको छ भन्ने चिन्तन छैन।
त्यो पैसा आयो त्यो तिमीले लिएर गयो नि भन्छ नि, हामीले दिए हो र त्यो तिम्रो घर लैजा नि भन्छ चलन छ नि त।
घर लैया पनि देशकै पैसा हो।
एक्ज्याक्टली, होइन र? अहिले तपाईँको राष्ट्र ब्याङ्कमा थोप्या पैसा कसको? जनताको कि सरकारको? त्यो लिन पैसा त उसले बोकेर बसेको छ नि, घरको बारे त होइन नि त, होइन? मैले के भन्न खोज्दैछु भनेदेखि नेपाल सरकारले आउने 5 वर्षभित्रमा युरोप अमेरिकामा एक्सपोर्ट गर्ने औषधि बनाउनलाई के सहयोग चाहियो हामी गर्छौँ, ल भन्नुहोस्, ल औषधि बनाउनुहोस् तपाईँहरू भनेर अगाडि आयो भने डेभलप हुँदैन। अनि अहिले तपाईँको यो हाम्रो एपोनको साथीहरूले 30वटा कम्पनी बन्दको हालतमा छ, 20वटा कम्पनी अहिले के भन्छ बन्दैछ भन्ने जुन कुरा छ नि, फ्याक्ट हो नि, हेर्न जानुहोस्।
तर सरकारले त तिनलाई खोल्ने भन्दा बरु 25 थरी औषधि हामी आफै बनाउँछौँ भनेको छ बजेटमा। यो डिरेक्सन ठिक छ?
यस्तो हो कि तपाईँको के छ भनेदेखि अघि नै भने नि, हामी यो बाटो बिराएको जस्तो हो। सरकारले के भनिदिनु पर्यो भने यो can't be on the both side of the table के। हामी पुँजीवादी रूपमा नेपालको इकोनोमी पुँजीवादी हुन्छ, लाइक चाइना हेर्नुहोस् न, when it comes to business हामी पुँजीवादी हो, हाम्रो सरकारी कुरा चाहिँ हामी समाजवादी हो। म नेपाल सरकारले एउटा इन राइटिङ हाम्रो धार के हो भनिदिनु पर्यो। सरकारले हामी त कम्प्लिटली के भन्छ समाजवादी अथवा चाहिँ कम्युनिस्टिक विचारधाराका हौँ र सरकारले सबै गर्छ, फाइन, सरकार हो योजन सरकारको, फाइन। होइन, हामी कम्प्लिटली पुँजीवादी हो, हामी आफै गेम खेल्दैनौँ, हामी रेफ्री बन्छौँ र हामी एकदम स्ट्रिक्ट रेफ्री बन्छौँ, कसैलाई पनि तलमाथि गर्नु दिन्नौँ कि त्यो भन्नु पऱ्यो। भनेपछि तपाईँ यतातिरबाट कम्पिट पनि गर्न दिने, सरकार हो जे पनि गर्न सक्नुहुन्छ होइन, तिम्रो सम्पत्ति भोलि हाम्रो भयो, फाइन होइन। तर के भने यो कहिले चाहिँ नि मै बनाउँछु अनि अरूलाई पनि बनाउँदै दुवैतिर भयो भन्नु खोजेको कि त्यो दुवैतिर विकास हुँदैन, लक्ष्य क्लियर भएन। सरकारले बनाउने हो भने ल अरू औषधि बनाउनु पर्दैन भाइ, म चाहिँ नि आफै नेपाललाई पुग्ने बनाइदिन्छु, अथवा यो मलिक्युल चाहिँ अरू कसैलाई बनाउनै दिन्न, 100% मै बनाउँछु। यो अर्को Cetamol is a very big brand, paracetamol 1 रुपियाँमा कसैले बनाउनु पर्नु सक्दैन भने नेपालभरि मै बनाइदिन्छु भन्नु ठिक छ। उहाँले सबै त गर्न सक्नुहुन्न होला।
मैले एकदम रियलिस्टिक कुरा गरेको। यो पाँचवटा चिज चाहिँ नभई नहुने पाँचवटा चाहिँ मै बनाउँछु भाइ, जहिले पनि पैसाको तिमीहरू किचकिच किचकिच गर्छौ भाइ, यो जसमा नाफा पाइँदैन नबनाऊ तिमीहरू भाइ, मै बनाइदिन्छु, जनता should not suffer. त्यो पनि ठिक छ मेरो विचारमा है। अब एपन साथी मान्छे मान्दैन थाहा छ मलाई लाग्यो त्यसो। अनि किनकि जहिले पनि तपाईँको चाहिँ छ नि, एकजनाले भन्छ मलाई घाटा भइरहेछ, अर्कोले भन्छ कहाँ तिमीलाई घाटा छ, नाफा कमाएर अहिले घाटा भन्ने भनिरहेछ भन्दा त यही बाटो ठिक होला। त्यो तर के भने तपाईँले प्राइसलाई कन्ट्रोल गरेर क्वालिटी चाहिँ इम्प्रुभ हुँदैन है। अहिले भने जस्तो सस्तो राम्रो बलियो सँगै नखोज्नु होला।
जस्तो अब हामीले धेरै थरी कुरा गऱ्यौँ, हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब यो कम्पनीहरूले चाहिँ जसरी अब आगामी दिनमा आफ्नो क्वालिटीलाई चाहिँ अलिकति भनौँ न स्टेबल बनाउनका लागि, आफ्नो मेन्टेनेन्सलाई स्टेबल बनाउनका लागि वा त्यसलाई अझै अगाडि बढाउनका लागि कम्पनीहरूले चाहिँ अलिकति बुँदागत रूपमा अलिकति तपाईँको सुझाव के छ जस्तो एपोनलाई, औषधि कम्पनीहरूलाई?
हेर्नुहोस्, मेरो चाहिँ कुरा के भने अब गभर्मेन्टलाई सधैँ गाली गरेर अहिलेको कुरा अलिक अलग फरक दृष्टिकोणले हेर्ने बेलामा हामी वर्षौँदेखि सरकारलाई भएन भनिरहेका छौँ, तर के गर्ने, बाँच्नुपर्छ, खानुपर्छ, काम पनि त्यो गाली गर्दै काम गर्दै बसेका छौँ। सरकार भनेको बाउ जस्तो हुन्छ भन्छ, बाउ फेर्न मिलेन, अनि काम गर्दै गरे हुन्छौँ हामी होइन। तर के भने अब सरकारबाट केही कुरा हुन्छ भन्ने आशा नभए बेलामा केही गऱ्यो भने सबै खुसी हुन्छन् होला, तर आफ्नो बाटो गर्नै पऱ्यो। घर बार ब्याङ्कको ऋण सबै गरेको छ भनेदेखि आजको दिनमा औषधिको आफैले आफ्नो प्रडक्ट जुन दिन बोल्छ त्यो दिन तपाईँको जुन यो जुन बोनस कमिसन सबै गरेर डक्टरलाई प्लिज गरेर सबै गरेर मात्रै पनि चल्ने होइन कि त्यो प्रडक्टले मलाई निको भयो भनेर जो बजारमा त्यो ब्रान्ड जो जुन त्यो औषधि इस्टाब्लिस गर्छ त्यो दिन त जाने होला। भनेपछि औषधि भन्ने बित्तिकै तपाईँको गुणस्तर जे माग गरेको छ त्यो अनुसार दिएर औषधिले काम राम्रो गर्यो भनेदेखि चाहिँ तपाईँको कम्पनी त अगाडि बढ्ने नै होला। त्यसैले मैले त के अनुरोध गर्छु भने नेपाली औषधिमा सायद पोटेन्सीको खासै ठुलो प्रब्लम छैन आजको दिनमा। अहिले बिस्तारै नेपालले इम्प्रुभ गर्ने भनेको एउटा मैले ढाँटेको छैन है, जे भने त्यही हालेको छु भन्ने डेटा इन्टिग्रिटीको कुरा। अर्को भनेको बिस्तारै यो अननोन इम्प्युरिटिजतिर बिस्तारै हेर्न जानुपर्छ होला। त्यो महँगो प्रविधि भएको हुनाले अहिले बोल्दै गर्दाखेरि यो उसको कामको लागि बोल्यो भन्ने पर्छ होला, केही हदसम्म बोलेको पनि होला। तर के भनेदेखि त्यो बोल्दै गर्दाखेरि त्यसले दिने जुन बेनिफिट छ त्यो बेनिफिट त पाउने होला नि त होइन। भनेपछि आफ्नो औषधिको लागि मेरो औषधिको इम्प्युरिटिजहरूको बनिसकेपछि के भयो भन्ने कुराहरू होला। अहिले स्टेबिलिटीको कुरा गर्दाखेरि तपाईँको चाहिँ स्टेबिलिटीलाई मापन गर्ने सिस्टमहरू के गर्न मिल्छ, अझ बेटर कसरी गर्ने भन्ने कुराहरू होला होइन। ती कुराहरूमा आफूलाई इम्प्रुभ गर्दै गयो भनेदेखि आफ्नो कम्पनी राम्रो भएर गयो भनेदेखि धेरै बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टको असरलाई चाहिँ अलिक कम गर्न सकिन्छ, इन्टरनली नै आफूले सक्ने ठाउँमा इम्प्रुभ गर्न सकिन्छ।
भनेको आज पनि नेपाली औषधि उद्योगको अब जस्तो नन इम्प्युरिटिजहरूको त अब टेस्ट गर्ने मोडलहरू वा त्यो त छ, तर अननोन इम्प्युरिटिज पनि औषधिमा हुन्छ, जसका कारणले नजानिदो तवरले जनस्वास्थ्यमा त्यसले
अननोन इम्प्युरिटी हेर्न गाह्रो छ। हेर्नुहोस्, ए अननोन इम्प्युरिटिज हेर्न गाह्रो छ, महँगो छ, सम्भवतः धेरै कम्पनीलाई त्यो प्रविधि, त्यो आर्थिक भार सबै गर्न गाह्रो हुन्छ। जुन दिन नेपाल सरकारले अननोन इम्प्युरिटिज हेर्नुपर्ने अवस्था आइपऱ्यो भनेदेखि धेरै कम्पनीलाई गाह्रो हुन्छ। किन तर त्यो कुनै दिन आउँछ भन्ने हिसाबमा अब हामी एलजिसी ग्रेजुएसन कुरा गर्छौँ, त्यहाँ गर्छौँ, कुनै दिन गाह्रो हुन्छ अनि बाटोमा तयारी चाहिँ गर्नु थाल्यो हुन्छ जस्तो लाग्छ मलाई। तर कम्तीमा अहिले त्यो फार्मा डिएक्स जुन हाम्रो फार्मास्युटिकलको डिजिटलाइजेसन गर्ने प्रोसेस र यो जुन डेटालाई इन्टेग्रिटी बनाएर जाने प्रोसेस र इम्प्युरिटिज कसरी हेरेर जाने भन्ने त्यो पनि खास गरिकन हेर्नलाई मान्छेको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पार्ने खालका कुनै इम्प्युरिटिज हुन सक्नेवाला मोलिक्युल छ, त्यो अलिअलि हेर्न थाल्यो भने चाहिँ मेरो बुझाइमा कम्पनीको इम्प्रुभमेन्ट त राम्रो हुन्छ। हेर्नुहोस्, अब नेपालको एउटा कुरा भनौँ यहाँलाई, नेपालको सर्टन प्लान्टहरू अब नेपालमा EU GMP qualify हुने अवस्थामा पुगिसकेको छ होइन। भारतबाट समेत नेपालमा लगानी भएर औषधि फ्याक्ट्री आइसकेको अवस्था हो होइन। धेरै कम्पनीहरूलाई औषधि बनाएर बिक्री गरेर बस्नलाई गाह्रो भएको अवस्था हो। अहिलेको दिनमा धेरै कम्पनीमा टेक ओभर बाई ओभर भइरहेको अवस्था पनि हो। भनेपछि गभर्मेन्टले के त होइन भनेदेखि औषधिलाई बचाउनुको निमित्त एउटा पोलिसीगत रूपमा यो कम्पनीलाई कसरी बचाउने, कसरी राष्ट्र ब्याङ्कले ब्याङ्कलाई मर्ज गरेर, आइडिया मात्रै है, यो हुन्छ नि थाहा छैन मलाई, मर्जरको सिद्धान्त हुनसक्छ कि अथवा कुनै डेडिकेटेड प्लान हुनसक्छ, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ हुनसक्छ, के गर्न सकिन्छ, बचाइदिनु त पर्छ। जनताको पैसा भनेको सरकारकै पैसा हो, बचाइदिनु त पर्छ। हेर्नुहोस् है।
जस्तो तपाईँले अब अन्तिममै पनि छौँ हामी, यो अलिकति तपाईँले अब आफू साइन्सको म व्यवसाय गर्छु पनि भनिरहनु भएको र ठ्याक्कै तपाईँले अहिले एलडिसी ग्रेजुएसनको कुरा गर्नुभयो। अब नेपाल सरकारले केही एक्सटेन्सनका लागि लेटर त लेखेको छ, त्यो एक्सटेन्सन हुँदा अर्को 2-5 वर्ष, बढीमा 5-7 वर्षमा हामी यसबाट ग्रेजुएट हुन्छौँ नै। त्यो हुने दिन अब हामीले जुन आज प्रिभिलेज पाएको छौँ डब्लुटिओको, त्यो प्रिभिलेज हामी पाउँदैनौँ, जसका कारणले हामीले यसरी आज जसरी जेनेरिक औषधि बनाउन सक्ने अवस्था रहँदैन। तपाईँ टेक्नोलोजीको चाहिँ तपाईँ भनौँ न एउटा बिजनेस पर्सन भएका हिसाबले त्यो एलडिसी ग्रेजुएट भएको अवस्थामा हामी कुन अवस्थामा हुन्छ त्यो बेला हाम्रो?
आजको कुरा गर्नु त मार्नुपर्छ। हेर्नुहोस्, वान लाइन अहिले ग्रेजुएट भयो भने one of the biggest sufferer चाहिँ नि फार्मा इन्डस्ट्री हो नेपालको हकमा, होइन? तर कुनै दिन नियर फ्युचरमा हामी ग्रेजुएसनमा जान्छौँ भन्ने कुरा त सबैले बुझायो होला। त्यसैले नेपालले अघिदेखि गरेको त्यो पनि हो के भने सरकारले आरएनडीको निमित्त जबसम्म नेपाललाई कम्प्लिटली सहयोग गर्दैन, यो थ्रेट रहिरहन्छ है औषधिमा। किनभनेदेखि पेटेन्टेड ड्रग्सहरू जब आउनु पाइँदैन र महँगो तिर्नुपर्ने हुन्छ, मार पो तपाईँहरूलाई हो, होइन? प्राइस त डेफिनेटली महँगो पर्छ। भने औषधि महँगो परेपछि खाना नखाइकन बरु एक दिन बस्न सकिहाल्यो, औषधि त खानुपर्ने होला, होइन? त्यसैले यहाँलाई के अनुरोध गर्न खोजेँ भने आरएनडी आफ्नो गर्न सक्नु पर्यो। आरएनडी कस्तो पनि हुन्छ भने अहिलेको दिनमा रिभर्स इन्जिनियरिङ गरेर पेटेन्टेड ड्रगको चाहिँ नि इन्टरनल्ली पनि बनाउने विधाहरू छन् भनेपछि त्यो क्षमता विकास गर्नु पर्यो। त्यसमा सरकारले because अर्को आउने 3 वर्षमा या 6 वर्षमा हामी ग्रेजुएसन हुँदैछौँ, यो एउटा डेडिकेटेड हाम्रो सिस्टमभित्रमा यस्तो आउनु पर्यो कि औषधिलाई 3 वर्षपछि आउने इम्प्याक्टलाई मिनिमाइज गर्नको निमित्त र कस्टमा कम्ती गर्नको निमित्त आजैबाट संयन्त्र तयार गर्नुपर्छ। हेर्नुहोस्, यो हाम्रो नेपालीहरूलाई म के भन्छु भने we are very good crisis manager but we are very bad planners के, होइन? किनभने हामी प्लानिङ धेरै विक गर्छौँ, भनेपछि अन्तिम क्षणमा त एकदम हतार हतार काम गर्छौँ, होइन? त्यो चाहिँ यसमा गर्नलाई छुट छैन। यो नेपाल गभर्मेन्टको मैले यसो यो विषयमा अलिकति हामी स्टडी पनि गरेका थियौँ हाम्रो टिमले, हामी बसेर नेपालको लागि सोच्ने हो भनेदेखि अहिले नै यो खास गरिकन आरएनडी एरिया र जति औषधि बढी मलिक्युल्सलाई दर्ता गरिसक्नुपर्ने अवस्था, किनकि त्यो गरेपछि तपाईँको त्यो दर्ता भइसकेकाहरूलाई चाहिँ नि काम गर्नु पाउने छुट पाइन्छ। त्यो हिसाबले चाहिँ नि आरएनडी बढाइदिने, रिभर्स इन्जिनियरिङ गर्ने, आरएनडीलाई छुट दिने संयन्त्र तयार पार्नुपर्छ। हेर्नुहोस्।
हुन्छ सर, हामी अन्तिममा छौँ, केही छ छुटेको भने?
ल, धन्यवाद भन्नुपर्छ यहाँलाई यति बोल्न दिनुभएकोमा। अब हामी चाहिँ फार्मा टकमा आएर फार्माको म्यानुफ्याक्चरिङभन्दा बाहिर बस्नेहरूले भन्दाखेरि के भनेदेखि गुणस्तरमा 25 वर्ष काम गरिसकेपछि आफ्नो आँखैको अगाडि औषधिको विकासक्रम हेर्दै आउँदाखेरि मैले फिल गर्ने के भनेदेखि नेपालमा अब चाहिँ नि हामीले एक्सपोर्ट गर्न सक्ने ठाउँमा हामी पुगिसकेका छौँ। सबै औषधिक इन्डस्ट्रीहरूको निमित्त सरकारले अन्डरमाइन गरिदिनु भएन। अहिले जसरी चाहिँ तपाईँको एउटा बजेटमा सबैमा आइटीको भाव आएको छ, त्यसरी यदि औषधिमा पनि आउन पाइयो भनेदेखि चाहिँ नि कमसेकम मान्छेलाई सर्वसुलभ रूपमा स्वस्थ नागरिक बनाउनलाई निकै हेल्प गर्छ। हेर्नुहोस्, मैले त्यही भन्न चाहेँ।
Thank you so
Thank you so much. Thank you.